म प्रार्थनामा थिएँ, मैले बसिरहेको थिएँ, हामी घरको फ्यामिली अल्टर टाइममा थियौँ। अनि त्यो टाइममा प्रभुले मलाई एउटा शब्द दिनुभयो, नैयोत भन्ने। यसलाई मैले अगाडि अध्ययन गरेको थिएँ, तर कहिले बोल्नुपर्छ भन्ने थाहा थिएन मलाई। अनि प्रभुले मलाई त्यो वर्ड दिनुभयो, नैयोत भनेर है। अनि त्यो नैयोत भन्ने शब्दलाई मैले अध्ययन गरेँ। अनि त्यो नैयोत भन्ने शब्दको बारेमा आज तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। सो आज हामीले यो शब्दलाई हेर्छौँ र कसरी चाहिँ हामी नैयोतमा पस्छौँ, हामी कसरी नैयोत हाम्रो जीवनमा हुनसक्छ भन्ने कुरालाई तपाईँलाई हेर्न देखाउन गइरहेको छु। र तपाईँहरू जतिजना पनि जुममा जोडिसक्नु भएको छ, युट्युबमा हुनुहुन्छ, तपाईँलाई म यति बेला प्रभुको नाममा स्वागत गर्छु। हामी यति बेला परमेश्वरको वचनबाट सिक्छौँ। सबैजनाले आफ्नो बाइबलहरू ह्यान्डी राख्नुहोस्। हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्छौँ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आजको यस समय हामी यो होल नाइट प्रेयरमा आएका छौँ। अनि प्रभु, तपाईँको कामलाई अवरोध गर्ने, तपाईँको कामलाई विरोध गर्ने आत्माको विरुद्धमा प्रभु लडन्त लड्नलाई हामी आएका छौँ। अनि हामीले देखिरहेका छौँ कि यो लडन्त कतिको वास्तविक हो भनिकन। धन्यवाद तपाईँले हामीलाई दिनुभएको प्रार्थनाको विषयहरूको लागि, धन्यवाद तपाईँले हामीलाई दिनुभएको वचनको विषयको लागि। किनभने प्रभु साँच्चै नै यो प्रार्थनाले, यो वचनले हामीलाई तयारी बनाउँदैछ। अनि हामी लडन्त लड्दै गर्दाखेरि हाम्रो आत्मिकी सिमानाहरूलाई हामीले ओगट्दैछौँ, हाम्रो पालहरू तन्किँदैछन्। प्रभु धन्यवाद। जतिजना यति बेला जुममा अनि युट्युबमा जोडेको छन् प्रभु, हरेकको पवित्र आत्मा परमेश्वर साथमा तपाईँ रहिदिनुहोस् र वचन सुन्नलाई हरेकको इन्टरनेटलाई, पावरलाई यति बेला म येशू ख्रीष्टको रगत लाउँदैछु। प्रभु आज यो वचनलाई सुन्न सकेको होस्, यो वचनको गहिराईलाई बुझ्न सकेको होस् अनि तपाईँसँग हिँड्न सकेको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ। यति बेला पहिलो सामुएल 19 अध्यायलाई त्यसको 18 देखि लिएर 24 पदलाई हामी पढ्न गइरहेको छौँ। पहिलो सामुएल 19 अध्यायको 18 देखि लिएर 24 पदलाई तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् अनि हामी हेर्छौँ, यो वचनलाई पढ्छौँ। यसबाट हामी केही शिक्षा लिन्छौँ आज। अनि हामी फेरि पनि बलियो भइकन हामी प्रार्थनाभित्र पस्छौँ। र यो पढ्नुभन्दा अगाडि यसको पृष्ठभूमि अलिकति तपाईँलाई ब्याकग्राउन्ड बताइदिनु पर्यो। दाउदलाई मार्नको निम्ति साउल एकदमै सुर्रिएको थियो। उसलाई नाश गर्नको निम्ति एकदमै साउल सुर्रिएको थियो। अनि साउलले दाउदलाई खोज्दै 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 हिँडिरहेको थियो। अनि दाउद पनि अब साउलदेखि भाग्न थालेको थियो। ऊ साउलले उसँग दुश्मनी गर्दैछ भन्ने कुरालाई थाहा पाइकन उसले आफ्नो भगाइलाई सुरु गर्दै गर्दाखेरि यो 18 अध्यायको 19 अध्यायको 18 पददेखि लिएर 24 पदसम्म हामी एउटा घटनालाई म यति बेला पढ्न चाहन्छु अनि यसबाट केही कुरा तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। सो यहाँ कसरी लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, तब दाउद भागे र उम्के अनि उनी रामामा सामुएल कहाँ आए र साउलले आफूसित गरेको सबै कुरा तिनलाई बताइदिए। अनि उनी र सामुएल गए अनि नैयोतमा बसे। अनि यसो भन्दै यो कुरा साउललाई बताइयो, हेर्नुहोस्, दाउद रामाको नैयोतमा छ। अनि साउलले दाउदलाई पक्रन भनी दूतहरू पठाए। अनि जब तिनीहरूले भविष्यवक्ताहरूको दलले भविष्यवाणी गरिरहेको र सामुएल चाहिँ उनीहरूमाथि नियुक्त भएको भएर उभिरहेको देखे, तब परमेश्वरको आत्मा साउलका दूतहरूमाथि आउनुभयो र तिनीहरूले पनि भविष्यवाणी गरे। अनि जब साउलले यो कुरा बताइयो, तब तिनले अरू दूतहरू पठाए र तिनीहरूले भविष्यवाणी गरे। तब साउलले तेस्रोपल्ट फेरि दूतहरू पठाए र तिनीहरूले पनि भविष्यवाणी गरे। तब तिनी पनि रामातिर गए र सेकुमा भएको ठुलो इनारमा आइपुगे। अनि तिनले सोधेर भने, सामुएल र दाउद कहाँ छन्? अनि कसैले भन्यो, हेर्नुहोस्, तिनीहरू रामाको नैयोतमा छन्।
तब तिनी त्यहाँ रामाको नैयोतमा गए अनि परमेश्वरको आत्मा तिनीमाथि पनि आउनुभयो र रामाको नैयोतमा नआइपुगुन्जेल तिनी हिँडिरहे र भविष्यवाणी गरे। अनि तिनले आफ्नो लुगाहरू पनि फुकाले र त्यसरी नै सामुएलको सामु पनि भविष्यवाणी गरे। अनि त्यस दिनभरि र रातभरि नाङ्गै लम्पसार परिरहे। यसै कारण तिनीहरू भन्छन् कि साउल पनि भविष्यवक्ताहरूमध्येका हुन्। सो यो एउटा बाइबलको घटना हो अनि यो वास्तवमा घटेको एउटा घटना हो। सो यो घटनामा हामी के देख्छौँ भन्दाखेरि यो घटनामा दाउद चाहिँ साउल राजादेखि भागिरहेको थियो अनि ऊ भागेर चाहिँ सामुएलकोमा पुगेको छ, सामुएल पुजारीकोमा पुगेको छ। अनि सामुएल पुजारी चाहिँ त्यति बेला रामाको नैयोत भन्ने एउटा ठाउँमा बस्थ्यो। अनि यो नैयोत जुन चाहिँ छ, नैयोत भनेको चाहिँ नि निवास स्थान, हेबिटेसन भनेको, त्यो भनेको चाहिँ गुप्त स्थानहरू भनेको, त्यो भनेको चाहिँ परम प्रधानको गुप्त स्थान भनेको नैयोत भनेको चाहिँ। सो यो नैयोतमा यो सामुएल पुजारी चाहिँ बस्थे भनेर लेखेको छ है। ऊ बस्थे। अनि ऊ चाहिँ कहिलेदेखि बस्नु थालेको थियो भन्दाखेरि जब ऊ साउलसँग छुट्टियो त्यहाँदेखि ऊ त्यहाँ बस्न थालेको थियो। पहिलो सामुएल 15 अध्यायको 34 र 35मा यसको विवरण हामी पाउँछौँ। सो हामी यसलाई पहिलो सामुएल 15 अध्यायको 34 र 35 पद पनि तपाईँले मसँग खोल्नुहोस्। पहिलो सामुएल 15 अध्यायको 34 र 35 पदमा यसरी लेखेको छ, तब सामुएल चाहिँ रामामा गए औ तिनी आफ्नो मृत्युको दिनसम्म फेरि कहिले साउललाई भेट्न आएनन्। तर साउललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछितो गर्नुभएको कारण तिनी साउलको निम्ति शोक गरिरहे भनेको छ। सो यो ठाउँमा चाहिँ कहिलेदेखि बसेको थियो भन्दाखेरि जब राजा साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको थियो त्यो दिनदेखि उसो चाहिँ सामुएल पुजारी चाहिँ गएर रामाको नैयोत भन्ने ठाउँमा बसेको थियो। तर यो नैयोत भन्ने ठाउँ चाहिँ यस्तो अचम्मको ठाउँ थिएछ। यो नैयोत भन्ने ठाउँमा चाहिँ जुन चाहिँ पनि मान्छे आउँथ्यो, जस्तै किसिमको मान्छे पनि आउँथ्यो, त्यो मान्छे चाहिँ पवित्र आत्माले भरिन्थेछ, irrespective of whatever kind of person is. त्यो मान्छे जस्तो सुकै किन नहोस्, नैयोतमा आउने बित्तिकै के हुन्थ्यो, पवित्र आत्माले भरिहाल्थ्यो। अनि त्यो चाहिँ नि, त्यो चाहिँ प्लेस अफ हेबिटेसन भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ। परमेश्वरले नि वास्तवमा हाम्रो जीवनलाई चाहिँ त्यही ठाउँमा, प्लेस अफ हेबिटेसनमा प्रभुले आएको चाहनु हुँदो रहेछ। प्रभुले चाहनु हुँदो रहेछ। यहाँ हामीले देख्यौँ चारवटा दल आयो उसलाई पक्रिनुलाई, दाउदलाई पक्रिनुलाई चारवटा टुक्रीहरू आएको थियो। तर एभ्री टाइम जो पनि आयो कसैले पनि दाउदलाई पक्रिनु सकेन, कसैले पनि पक्रिनु सकेन, कसैले सामुएललाई हानि पनि गर्नु सकेन। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ प्लेस अफ हेबिटेसनमा बस्नु सिकेको थियो, प्लेस अफ हेबिटेसनमा। अनि यो जुन चाहिँ लेटर रेन भन्ने, पछिल्लो झरी भन्ने कुरा छ नि, भवनको पछाडिको महिमा चाहिँ अगाडिको भन्दाखेरि ठुलो हुन्छ भन्ने जुन कुरा छ, that will be a place call Naioth. त्यो चाहिँ नैयोत जस्तै ठाउँ हुन्छ जहाँ चाहिँ नि जब मानिसहरू आउन थाल्छ, जस्तै इन्टेन्सनली तपाईँलाई मार्नु आएको, तपाईँलाई सराप्नु आएको, तपाईँलाई घात पुर्याउनु आएको हो, या तपाईँलाई के गर्नु आएको भने पनि उनीहरू चाहिँ आउने बित्तिकै पवित्र आत्माले भरिन्छ है। त्यो शक्तिशाली कुरा हो नि। तर यो ठाउँ चाहिँ प्लेस अफ हेबिटेसन हुनुपर्छ। फेरि त्यत्तिकै ओके यो रिभाइभल आउँछ, कहिले आउँछ, मेरो घरमा कहिले आउँछ भनेर त्यस्तो खालके होइन यो चाहिँ। यसको लागि तपाईँ र म म्युचुअली परमेश्वरसँग मिलेर काम गर्नु आवश्यक छ। त यो प्लेस अफ हेबिटेसन्सहरू बाइबलमा हामी थुप्रो ठाउँहरूमा देख्छौँ। अनि यो कुरालाई दाउदले भजन सङ्ग्रह, यो नैयोतको बारेमा भजन सङ्ग्रह 91 अध्यायमा दाउदले एकदमै ब्युटिफुल्ली बताएको छ। नैयोतको बारेमा भजन सङ्ग्रह 91 अध्याय लेखेको छ। अनि यो 91 अध्यायलाई हामीले पढ्यौँ भने यहाँ जम्मा 16वटा पद छ। यो 16वटा पदमा त्यसको विभिन्न डाइमेन्सन्सहरूलाई बताएको छ, त्यसको विभिन्न आयामहरूलाई बताएको छ। सो भजन सङ्ग्रह 91 अध्याय एकैछिन तपाईँहरूले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ भनेको छ। परमप्रधानको शरणमा बास गर्नु भन्ने कुरा। सो अरू बेला चाहिँ दाउद कहाँ छ भनेर साउलले खोज्नु पर्थ्यो। त्यहाँदेखि उनीहरू लुकाचोरी खेलिरहन्थ्यो, हाइड एन्ड सिक भनेको जस्तै खेलि त रहेको थिएन, त्यहाँ त ज्यानको कुरा थियो, तर भए पनि एउटा लुक्ने अर्कोले खोज्ने है, त्यस्तो त्यो चोर पुलिसको जस्तै गेम थियो यहाँदेखि उताको चाहिँ। तर यति बेला चाहिँ दाउद कहाँ छ भनेर एभ्रिबडी न्यू पब्लिकली, सबैलाई थाहा थियो दाउद कहाँ छ, नयोतमा छ। सो के भयो, राजाले पनि भन्यो उसको सिपाहीहरूलाई जा गएर पक्रेर समातेर लिएर आइज, त्यसलाई मारौँ। सो के भयो, सजिलो थियो सिपाहीको लागि पनि जानु, सजिलो थियो, गयो पक्रिनु गएको। तर नयुतको पेरिफेरीमा आउने बित्तिकै के हुन्थ्यो, त्यो सर्कमफरेन्सभित्र आउने बित्तिकै, त्यो सिमानाभित्र आउने बित्तिकै अचम्मको कुरा चाहिँ के हुन्थ्यो भने उनीहरू पवित्र आत्माले भरिन्थ्यो अनि उनीहरू के गर्नु थाल्थ्यो, उनीहरू अगमबानी गर्नु थाल्थ्यो। छक्कै पर्यो, के भयो यो मान्छेहरू। फेरि अर्को टुक्री पठायो, त्योभन्दा अझै दुष्ट, झन् पवित्र आत्माले भरिनै नसक्ने मान्छेहरू पठायो। सायद साउल राजालाई पनि सम्झ्यो होला, यो अगाडिको टिम चाहिँ अलिक भक्ति भक्ति खालके, भक्ति टाइपहरू खालके थियो होला। अघि एकजनाले आज मलाई अचम्मको शब्द सुनाउनु हुँदै थियो अरे, भक्ति एडिक्ट भएको छ अरे। अन्त भक्ति एडिक्टको रिह्याब पायो भने चाहिँ हालिदिन्छु भने अरे। फर्स्ट टाइम सुनेको त्यो शब्द, सायद त्यही भक्ति एडिक्टहरू गएको थियो होला फर्स्ट टाइममा। त्यहाँदेखि चाहिँ अलिक दुष्ट दुष्ट खालके मान्छेहरू पठायो। तर के भयो, त्यो दुष्टहरू जाँदाखेरि तिनीहरू पनि भरियो, फेरि छक्कै पऱ्यो। भयो सायद यिनीहरूलाई पनि अलिक त्यसको लागेको थियो होला, राज्यको खमिर भेटेको थियो होला। फेरि त थर्ड टाइम त्योभन्दा दुष्ट पठायो, भएन। लास्टमा केही नहुँदाखेरि सबैभन्दा दुष्ट त मै छु, मै जान्छु भनिकन गयो साउल। र जो पनि जान्थ्यो त्यो नयोतमा के हुन्थ्यो, they were getting filled with the Holy Spirit. किन भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 91 को 1 पदले भन्छ, त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको शरण स्थान थियो। त्यो चाहिँ परमेश्वरको शरण स्थान थियो। अब भजन सङ्ग्रह 91 त हामीले कति कोट गरेको नि त है, जो परमप्रधानको गुप्त स्थानमा शरण स्थानमा बस्छ त्यसले सर्वशक्तिमानको छत्रछाया मुनि बास पाउँछ। अब यो त मुखस्थ छ हामीलाई, तर त्यो चाहिँ कसरी बनिँदो रहेछ भन्ने कुरालाई बुक अफ एक्ट्स प्रेरितको किताबमा लेखेको रहेछ। अहिले म त्यहाँ जान्छु, तर यहाँ पहिला अलिकति यो नैयोत चाहिँ कस्तो थियो भन्ने कुरा तपाईँलाई बताउन चाहन्छु। सो नम्बर 1, त्यो चाहिँ परमेश्वरको शरण स्थान रहेछ। त्यो ठाउँमा चाहिँ नि शत्रुलाई थाहा हुन्छ तपाईँ त्यहाँ छ भनिकन, तपाईँलाई मार्नु चाहनेहरूले थाहा पाउँछ तपाईँ त्यहाँ छ भनिकन। तर तिनीहरू जब पनि आउँछ उनीहरू पवित्र आत्माले भरिँदै फर्किनुपर्ने हुन्छ। उसले भन्दैछ परमप्रभुको बारेमा चाहिँ म भन्छु, उहाँ चाहिँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, अनि मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। सो त्यो कुरालाई दाउदले भन्दै गयो, तिमीले चाहिँ पखेटा मुनि शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि नै, न मध्य दिनमा नाश गर्ने महामारीहरूदेखि नै डराउँछ। आजको दिनमा यो कुराहरू छ है, अन्धकारमा फैलिने रूढी छ, मध्य दिनमा नाश गर्ने महामारीहरू छ। तर यदि कुनै एउटा मान्छे चाहिँ त्यो नयोतमा बस्नु जानेको छ भने चाहिँ कुनै पनि खराबीले छुनु सक्दैन रहेछ। त्यो यस्तो ठाउँ रहेछ जहाँ चाहिँ 1000 जना तिम्रो दाहिने हातपट्टि लोट्नेछन्, तिम्रो नजिक लोट्छन् र तिम्रो दाहिने हातपट्टि 10,000 जना लोट्छन्। सो दाउदको जीवनमा हामीले हेऱ्यौँ भने साँच्चै नै दाउदको मतलब दाहिने हातपट्टि 10,000 जना लोट्दै थियो, 1000 जना उसको नजिक आउने कोसिस गर्दै आउनु त आयो, तर कसरी आयो?
उनीहरू पनि पवित्र आत्माले भरेको छ। दाउद पनि पवित्र आत्माले भरेको थियो, सामुएल पनि पवित्र आत्माले भरेको थियो, सामुएलको दल पनि भरेको थियो, अनि यिनीहरू पनि भरेको थियो। So they couldn't do anything, केही नै गर्नु सकेन, केही नै गर्न सकेन। अनि यो चाहिँ बाइबलले भन्दैछ, तिम्रो आँखाले मात्र त्यो देख्ने छन् र दुष्टहरूको प्रतिफल देख्नेछन्। यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायो भने परमप्रभु जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। यो चाहिँ त्यो ठाउँ रहेछ जहाँ चाहिँ नि स्वर्गदूतहरूले हाम्रो वरिपरि छाउनी बनाउन थाल्छ। They will start to encamp. यो हुनसक्छ के हाम्रो जीवनमा यो हुनसक्छ? सक्छ। किन भन्नुहोस् त? किनभने प्रभु हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। He never changes, उहाँ कहिले पनि बदलिनुहुन्न। तर म तपाईँलाई यता पहिलो सामुएल अघि 19:18 पदमा एउटा शब्दलाई देखाउन चाहन्छु। त्यहाँ चाहिँ यसरी लेखेको छ 19:18मा, तब दाउद भागे र उम्के भनेको छ। दाउद चाहिँ नि नयोतमा कसरी पुगेको थियो भन्दाखेरि चाहिँ ऊ भागेर उम्केर एउटा के भन्नु बाँच्नुको लागि मात्रै पुगेको थियो। तर त्यसको मुनि के भनेर लेखेको छ भन्दाखेरि, अनि उनी रामामा सामुएल कहाँ आए र साउलले आफूसित गरेका सबै कुरा तिनलाई बताइदिए र उनी र सामुएल गए र नयोतमा बसे। अर्को भर्जनमा चाहिँ के भनेर लेखेको छ भने नि, सामुएल चाहिँ नयोतमा गएर बसे। अघि हामीले कहाँ पढ्यौँ त्यो कुरा चाहिँ 15:34मा पढ्यौँ। सो सामुएल चाहिँ उम्केर गएको थिएन, सामुएल चाहिँ त्यो प्रेजेन्समा गएर बस्नु सिकेको थियो। दुई किसिमको मान्छेहरू जाँदो रहेछ त्यो नयोतमा। एउटा चाहिँ भागेर उम्केर पुगेको मान्छेहरू चाहन्छ। अर्को किसिमको व्यक्ति चाहिँ जो चाहिँ सधैँ त्यो नयोतमा बस्छ। अर्को किसिमको व्यक्ति चाहिँ त्यो व्यक्ति हो जो चाहिँ सधैँ त्यो उपस्थितिभित्र बस्छ, सधैँ त्यो उपस्थितिभित्र। सो हामी पनि कोही कोही बेला अत्तालेको बेलामा, डराएको बेलामा आत्तिएर त्यो ठाउँहरूमा पुग्दो रहेछौँ। तर वेरेस सामुएल चाहिँ सधैँ नै त्यो ठाउँमा बस्दो रहेछ। पुग्नु एउटा कुरा हो अनि सधैँ त्यो ठाउँमा बस्नु चाहिँ फेरि अर्को कुरा हो। Those are two different things. यो दुईवटा भिन्दै भिन्दै कुराहरू हुन्। र त्यो नयोतमा बस्नु, यो नैयोत चाहिँ कहाँ थियो त भन्दाखेरि चाहिँ यो नैयोत भन्ने ठाउँलाई चाहिँ सिलो पनि भन्थ्यो, सिलो पनि भन्थ्यो। सिलो भनेको चाहिँ विश्रामको ठाउँ भनेको, प्लेस अफ रेस्ट भनेको, सिलो भनेको चाहिँ विश्रामको ठाउँ। सो यो रामामै नैयोत पनि थियो, रामामै सिलो पनि थियो, दुईटै ठाउँ चाहिँ रामामै थियो। है, रामा भनेको चाहिँ के हो? एउटा डाँडा भनेको। अन्त दाउदले भनेको छ नि, प्रभु तपाईँको डाँडामा को उक्लिनु पाउँछ भनेर भनेको छ नि। है, एउटा त्यो डाँडामा चाहिँ को उक्लिनु पाउँछ भन्ने कुरालाई उसले बादमा गएर उसले भनेको छ। प्रभुको डाँडामा उक्लिने चाहनाहरू उसको जीवनमा थियो। तर हाम्रोमा थुप्रोपल्ट चाहना हुँदा हुँदै पनि हामी त्यो ठाउँमा पुग्दैनौँ, हामी अरू कुराहरूमा व्यस्त हुन्छौँ। तर त्यो एउटा ठाउँ छ, त्यो एउटा ठाउँ छ जुन चाहिँ ठाउँको बारेमा परमेश्वरले मोसालाई पनि भन्नुभयो। त्यो एउटा ठाउँ छ जसको बारेमा परमेश्वरले एलियालाई पनि भन्नुभयो। मोसाले एक दिन प्रभुलाई भन्यो, प्रभु म तपाईँको महिमालाई हेर्न चाहन्छु। अनि प्रभुले भन्नुभयो, कुनै पनि मान्छेले मेरो महिमालाई हेरेर बाँच्न सक्दैन, तर एउटा ठाउँ छ जहाँ चाहिँ म तँलाई लुकाउँछु, अनि म त्योभन्दा अगाडि अगाडि जान्छु अनि तैँले मेरो पिठ्युको भाग देख्छस्। त्यो एउटा महिमाको ठाउँ छ जहाँबाट हामी परमेश्वरको कुरालाई देख्न सक्छौँ। त्यो एउटा ठाउँ छ। यही ठाउँको बारेमा प्रभुले एलियालाई पनि भन्नुभएको थियो। एलियालाई पनि भन्नुभयो कि तँ चाहिँ गएर त्यो एउटा उजाड स्थानको, एउटा होरेबको महा उजाड स्थानको एउटा ठाउँमा उभि, जहाँबाट भएर परमेश्वर जाँदै हुनुहुन्थ्यो। अनि त्यो ठाउँमा एलिया पनि उभिएको थियो, त्यो ठाउँमा मोसा पनि पुगेको थियो, त्यो ठाउँमा हामी देख्छौँ सामुएल त त्यो ठाउँमा बस्दैछ, अबाइड गर्नु जानेको थिएछ उसले। अनि जब पनि एउटा व्यक्तिले यो दिनहरूमा त्यो ठाउँमा अबाइड गर्न सिक्छ नि, हाम्रो वरिपरि खराबी आउन सक्दैन है। म त्यति मात्रै होइन, अरू थुप्रो कुराहरू छ। मैले आज यो कुरालाई हेर्दै थिएँ, अध्ययन गर्दै थिएँ। मतलब संसारले दिने रीतिथितिले चाहिँ हामीलाई के मानिसको परम्पराले चाहिँ हामीलाई ऋणहरूमा डुबाइदिन्छ, तर परमेश्वरको आज्ञाले चाहिँ हामीलाई धनी तुल्याउँछ। दाउदले के भनेको छ भने नि, प्रभु म तपाईँको आज्ञालाई प्रेम गर्छु, तपाईँको आज्ञालाई भजन सङ्ग्रह 112 पदमा उसले भनेको छ। अहिले म त्यो भर्समा पनि आउँछु। सो उसले परमेश्वरको आज्ञालाई प्रेम गर्ने कुरा अनि प्रभुको आज्ञालाई प्रेम गर्दै गर्दाखेरि कसरी हामी शक्तिशाली हुन्छौँ, कसरी हाम्रो जीवनमा जुटाइन्छ, कसरी हामी कहिले पनि ऋणमा पर्दैनौँ भन्ने कुराहरूलाई वचनमा सिकाएको छ। थुप्रोपल्ट मान्छेहरू नि अगाडि बढ्नु नसकेको कारणहरू चाहिँ उसको जीवनमा ऋण छ, उसको जीवनमा अधुरो कुराहरू छ, थुप्रो अनसेटल्ड कुराहरू छ मान्छेको लाइफमा, अनसेटल्ड कुराहरू छ। कतिजनाको के छ, ब्रोकन म्यारेज छ है, पतिले छोड्यो अर्कैसँग बिहा गर्यो अरे, अन्त ऊ पनि फेरि यता अर्कैसँग बिहा गर्ने दाउमा हो, त्यस्तो थुप्रो किसिमको कुराहरू भइरहेको हुन्छ। अस्ति पनि म एकजनासँग बात मार्दै थिएँ, अनि मैले उसलाई भन्दै थिएँ, होइन तिमीलाई तिम्रो हस्बेन्डले नछोडिकन त तिमीले कसरी विवाह गर्नु सक्छौ? होइन उसले छोड्यो अरे नि, उसले बिहा गर्यो अरे नि, तिमीले देख्यौ भने देखेको छैन अरे। अन्त अनि तिमीले चाहिँ मैले एप्रुभल दिएको भन्नु खोजेको के मतलब, what are you trying to tell? कतिपल्ट चाहिँ के हुन्छ, ऊ सेवक फलानु सेवकले भनेको हुन्छ अरे त है, सजिलो हुन्छ त्यस्तोमा। केही पऱ्यो भने सेवकको काँधमा बन्दुक राख्नु जान्छ मान्छेले। मैले भने होइन हुँदैन, व्यभिचार हो त्यो, हुँदै हुँदैन, बरु भन्दा तिमी एक्लै बस, त्यही सही छ। त्यो व्यभिचार हो। मान्छेले नै somehow they want to make a point, अनि के गर्छ उनीहरूले, त्यति मात्रै नगरेर आफ्नो जीवनलाई जबरजस्ती परमेश्वरको स्ट्यान्डर्डमा मिलाउने कोसिस गर्छ। त्यो नैयोत होइन मेरो प्रियहरू, होइन। परमेश्वरको एउटा ठाउँ छ जहाँ चाहिँ नि हामी आउनु जाने हो भने चाहिँ नि, यदि हामी आउनु सिक्यौँ भने चाहिँ हामी यति साह्रो बिना डर जिउँछौँ, हामीले परमेश्वरको शक्तिलाई बुझ्छौँ। सो संसारको मानिसले बनाएको ट्रेडिसनले चाहिँ, मानिसको परम्पराले चाहिँ मानिसलाई ऋणमा डुबाइदिन्छ भने परमेश्वरको आज्ञा पालनले चाहिँ परमेश्वरको राज्यमा हामीलाई धनी तुल्याउँछ। सो यो कुरालाई दाउद आफैले पनि विटनेस गर्यो। तर उसको विटनेस चाहिँ कस्तो थियो भन्दाखेरि ऊ चाहिँ भागेर उम्किएर पुगेको ठाउँ थियो त्यो। तर सामुएल चाहिँ सधैँ नै बस्ने गर्थे। अनि यसलाई चाहिँ सिलो पनि भन्थ्यो। अनि सिलो भनेको चाहिँ it is the place of the rest, यो चाहिँ विश्रामको ठाउँ हो। अनि सिलोमा चाहिँ के हुन्थ्यो त पहिला, के हुन्थ्यो त, मतलब परमेश्वरको वचन अनुसार लको समयमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि म तपाईँलाई यो पनि पढेर सुनाउन चाहन्छु। सिलोमा चाहिँ व्यवस्थाको किताब, ओके, सिलोमा मान्छेहरू जाने गर्थ्यो। पहिलो सामुएल 1 अध्यायको 3 पद। सिलोमा मान्छेहरू वर्षेनी वर्षमा 3 पल्ट जाने गर्थ्यो फिस्टको टाइममा। अनि 3 पल्ट परमेश्वर कहाँ देखा परिकन उनीहरूले आफ्नो अफरिङ्सहरू, 7 टाइप्स अफ अफरिङलाई पुर्याउने गर्थ्यो। प्रभु यीशु ख्रीष्ट पनि त्यहाँ जानुभएको कुरालाई हामी लुकाको किताबमा हामी भेटाउँछौँ। यीशु ख्रीष्ट पनि निस्तार चाडको समयमा आफ्नो आमा बुवासँग उहाँ त्यो ठाउँमा जानुभयो, मन्दिरमा जानुभयो है। सो अब व्यवस्थाको किताब 12 अध्यायको 5 पद, यसलाई यो कुरालाई बुझाउनुको लागि चाहिँ मैले अलिकति निकै परसम्म लगेर बुझाउनुपर्छ। सो तपाईँहरू मसँग धीरज धर्नुहोस् ल, ध्यान दिएर धीरज धरिदिनुहोस्, किनभने अन्त मात्रै हामी बुझ्छौँ। सो तपाईँले मसँग खोल्नुहोस् व्यवस्थाको किताब 12 अध्यायको 5 पदमा, 12 अध्यायको 5 र 6 पद सबैले खोल्नुहोस्। अनि यो दुईटा भर्सलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई। सो नैयोत भनेको चाहिँ नि परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्ने एउटा ठाउँ हो नैयोत भनेको चाहिँ, जहाँ चाहिँ परमेश्वरले चुज गर्नुहुन्छ। अब आज चाहिँ त्यो चाहिँ को हो भन्दाखेरि हामी हो, वास्तवमा पवित्र आत्माको हामी मन्दिर हो। तर त्यो ठाउँलाई परमेश्वरले चुज गर्नु पनि पर्ने हुन्छ। फेरि परमेश्वरले यहाँ बास गर्ने चुनाव पनि गर्नुपर्ने हुन्छ। एनिवेज त्यहाँ जान्दिनँ अहिले। यसो भनेर लेखेको छ, जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु र त्यही ठाउँमा तिमीहरू जाने गर्नु। सो मानिसहरूले चाहिँ त्यो ठाउँलाई खोज्नु पर्थ्यो अनि त्यो ठाउँमा उनीहरू जानु पर्थ्यो। सो सिलो जुन चाहिँ हामीले बाइबलमा पढ्छौँ त्यो चाहिँ एप्रेमको मुलुकमा पर्थ्यो त्यति बेलाको समयमा। अब सामुएल जुन चाहिँ यो नैयोत, यो रामा छ, यो सबै चाहिँ एप्रेमको मुलुकमा पर्थ्यो। अनि त्यो ठाउँमा चाहिँ उनीहरू के गर्थ्यो, उनीहरू वर्षेनी जान्थ्यो, वर्षेनी परमेश्वरसँग भेट हुनलाई जान्थ्यो। अनि यसको 6 पदमा हेर्नुहोस्, त्यहाँ के भनेको छ, त्यहीँ नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशवांश, विशेष भेटी, भाकल भेटी, स्वेच्छा बलि, गाई बस्तु र भेडा बाख्राका पहिले बिहेका पशुहरू ल्याउने गर्नु। सो त्यो चाहिँ कस्तो ठाउँ थियो भन्दाखेरि नि, त्यो चाहिँ यस्तो ठाउँ थियो जहाँ चाहिँ मानिसहरूले एउटा अफरिङलाई लिएर आउँथ्यो, उनीहरूको भेटीलाई लिएर आउँथ्यो। सो त्यो ठाउँ चाहिँ कस्तो थियो भने नि, it was a place of giving. त्यो चाहिँ एउटा निस्वार्थपनको ठाउँ थियो। अब नैयोतमा हामी हाम्रो लाइफमा कसरी नैयोत सुरु हुँदो रहेछ, अथवा हामी कसरी हाम्रो जीवनमा नि नैयोत भन्ने कुरा सुरु हुँदो रहेछ, हेबिटेसन भन्ने कुरा चाहिँ निस्वार्थीपनदेखि सुरु हुँदो रहेछ। निस्वार्थीपन। मानिसहरू चाहिँ अब दोस्रो तीमोथी 3 अध्यायले भनेको छ, अन्तको दिनमा चाहिँ मान्छेहरू कस्तो हुन्छ, स्वार्थी हुन्छ भनेको छ नि है, स्वार्थी फर्स्टमै त्यही भनेको छ। तर नैयोतमा चाहिँ उनीहरूले आइकन आफ्नो भेटीहरू, यो 7वटा भेटी ल्याइकन उनीहरूले त्यहाँ चढाउँथ्यो। यति साह्रो प्रशस्तताको ठाउँ थियो त्यो। अनि त्यो ठाउँमा कुनै पनि एउटा मान्छे गरिब हुँदैन थियो। त्यो ठाउँमा कसैको कोही पनि ऋणी हुँदैन थियो। त्यो ठाउँमा कसैलाई पनि साह्रो पर्दैन थियो। सो हरेक वर्षमा 3 पल्ट मान्छेहरू आइकन गरिब, परदेशी, टुराटुरी, लेबीहरूले चाहिँ त्यो ठाउँमा उनीहरूले आफ्नो भोजन र भाग पाउँथे। अनि के हुन्थ्यो, उनीहरूले त्यो ठाउँमा परमेश्वरको कृपालाई देख्थ्यो, कृपालाई देख्थ्यो। So that was a place of giving. त्यो चाहिँ एउटा दिने ठाउँ थियो। दिनु चाहिँ नि परमेश्वरको चरित्र हो, क्यारेक्टर अफ गड, परमेश्वरको चरित्र हो। परमेश्वर निस्वार्थी हुनुहुन्छ। परमेश्वरले हामीलाई स्वार्थ राखेर कहिले पनि प्रेम गर्नु भएन। परमेश्वरको प्रेममा कुनै पनि स्वार्थ छैन, निस्वार्थ। सो परमेश्वरको क्यारेक्टर डिस्प्ले हुने ठाउँ हो त्यो नयोतमा चाहिँ मान्छेहरूले त्यसरी के गर्थ्यो, उनीहरूले आफ्नो भेटीहरू लिएर आउने गर्थ्यो। अनि उनीहरूले भेटीहरू ल्याइकन उनीहरूले खाँचोहरूलाई पुरा गर्ने गर्थ्यो। अनि त्यो ठाउँमा चाहिँ जब पनि प्रभुले एउटा प्रतिज्ञा गर्नुभएको थियो इजरायलीहरूलाई, तिमीहरूले जब जब पनि मैले भनेको कुराहरूलाई मान्छौ त्यति बेला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ तिमीहरूको शत्रुको चाहिँ म शत्रु बनिन्छु, तिमीहरूको सिमानालाई चाहिँ शत्रुले ओगट्नु पाउँदैन, तिमीहरूको सिमानालाई शत्रुले ओगट्नु पाउँदैन, तिमीहरूको कुनै पनि कुरालाई चाहिँ सलहले खानु पाउँदैन, रूढीले बिगार्नु पाउँदैन। प्रभु चाहिँ ग्यारेन्टर हुनुहुन्थ्यो। सो एउटा मान्छे वर्षमा 3 पल्ट परमेश्वरले देखाउनु भएको ठाउँमा यो 7 किसिमको भेटी लगेर जाँदाखेरि त आफ्नो डल्लै घर परिवार नै छोडेर, मतलब घरबार छोडेर जानु पर्थ्यो, तर उसको सबै पशु छोरा छोरी सबै लगेर जाने गर्थ्यो। सो एउटा लामो के भन्नु समयको लागि उनीहरूको कुराहरू बन्द हुन्थ्यो। तर त्यो हेबिटेसनमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूको आत्मिक वृद्धिहरू हुन्थ्यो। That was the place of growth. अनि त्यो ठाउँमा चाहिँ दाउद गएको छ। सो अब त्यो कुरालाई हामीले प्रेरितको किताब 10 अध्यायको 44 पदमा हामी देख्छौँ। सो 10 अध्यायको 44 पदलाई हामीले पढ्यौँ भने एउटा घटना भएको छ। अनि यो घटना ब्युटिफुल घटना छ, हेर्नुहोस् तपाईँले मसँग। प्रेरितको किताब 10 अध्यायको 44 पद, प्रेरित 10:44 के लेखेको रहेछ, यसरी लेखेको छ, म पढ्न चाहन्छु। पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनु भयो अनि अन्य जातिहरू पनि पवित्र आत्माको दान खनाइयो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताज्जुब माने। सो अघि जसरी नयोतमा मान्छेहरू आउँदाखेरि के भएको थियो, जो पनि आयो, they were getting filled with the Holy Spirit. त्यो घटना चाहिँ फेरि प्रेरितको दिनमा पनि घट्यो त्यो घटना। तर यो घटना कसको घरमा घटेको थियो भन्दाखेरि चाहिँ यो घटना चाहिँ एकजना कर्नेलियस भन्ने मान्छेको घरमा घटेको घटना थियो। सो यो कर्नेलियसको यो घटना घट्नुभन्दा अगाडि यो प्रेरितको किताब 10 अध्यायलाई तपाईँले पढ्नुभयो भने पावलले देखेको दर्शनको बारेमा लेखेको छ। सो 10 अध्यायको 9 देखि लिएर 18 पदलाई म पढ्छु। सो तपाईँले हेर्नुहोस् ध्यान दिएर यो दर्शन के रहेछ, ध्यान दिएर हेर्नुहोस् है सबैले। सो यसरी लेखेको छ, भोलिपल्ट तिनीहरू यात्रा गर्दै सहरको नजिक पुग्दा प्राय 12 बजीतिर पत्रुस कौसीमा प्रार्थना गर्न उक्ले। अनि उनी साह्रै भोकाए र खाने इच्छा गरे, तर तिनले तयारी गर्दा गर्दै उनी अचेत भए। अनि उनले आकाश उघारिएको र चारै कुना बाँधिएको एउटा ठुलो चद्दर जस्तो पात्रलाई आफूतिर झर्दै गरेको र पृथ्वीमाथि ओह्रालिएको देखे। त्यसमा पृथ्वीका सबै प्रकारका चारखुट्टे जानवर, जङ्गली पशु, घस्रने जन्तु र आकाशका चराहरू थिए। अनि उनी कहाँ एउटा आवाज आयो, उठ पत्रुस, उठ पत्रुस, मार र खाऊ। तर पत्रुसले भन्यो, कुनै रीतिले हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन। अनि फेरि दोस्रो पटक त्यो आवाज उनी कहाँ आयो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन। यो कुरा 3 पल्टसम्म भयो अनि त्यो पात्र फेरि माथि आकाशमा लग्यो। अब यो घटना किन इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ यो वचनलाई लिकन अशुद्ध कुरा खाँदा हुन्छ, किनभने परमेश्वरले जे कुरालाई शुद्ध पार्नु भएको छ तिमीले त्यसलाई अशुद्ध नपार्नु, वचन र प्रार्थनाद्वारा चाहिँ शुद्ध हुन्छ भनेर भन्छ है। सो यो वचनलाई डल्लै पढ्नुपर्छ हामीले, होइन भने चाहिँ फेरि हामीलाई पनि यो वचन देखाइदियो भने हामी खुत्रुक्कै हुन्छौँ, कुरा बुझ्दै गरेको हुन्छ फेरि। र त्यसले गर्दा डल्लै पढ्नुपर्छ। त यसको एन्सर चाहिँ खासमा तल कहाँ दिएको छ भन्दाखेरि चाहिँ 28 पदमा दिएको छ। त्यसको इन्टरप्रिटेसन चाहिँ 28 पदमा दिएको छ। तर 28 पदमा एकैचोटि जम्प गर्न चाहदिनँ, म तपाईँलाई फेरि पढ्न चाहन्छु यहाँदेखि 17 देखि। अब आफूले देखेको दर्शनको अर्थ के होला भनी पत्रुस मनमा अलमल्ल परिरहेको बेलामा हेर, कर्नेलियसबाट पठाएका ती मानिसहरू सिमोनको घरमा सोधपुछ गरी ढोकाकै सामु उभिए। पत्रुस उपनाम भएको सिमोन यही पाहुना भई बसेका छन् कि भनेर बोलाएर सोधे। पत्रुसले दर्शनको विषयमा सोचिरहेको बेलामा आत्माले उनलाई भन्नुभयो, हेर, तीनजना मानिसहरूले तिमीलाई खोजिरहेका छन्, यसकारण उठ र तल ओर्ल अनि केही शङ्का नगरिकन तिनीहरूसँग जाऊ, किनकि मैले तिनीहरूलाई पठाएको हुँ। तब पत्रुस कर्नेलियसबाट उनी कहाँ पठाएका मानिसहरू कहाँ ओर्लेर गएर भने, हेर, जसलाई तिमीहरू खोजिरहेका छौ त्यो म नै हुँ। के कारण छ जसका निम्ति तिमीहरू आएका छौ? अनि तिनीहरूले भने, सुबेदार कर्नेलियस धर्मी, परमेश्वरको डर मान्ने र सारा यहुदी जातिको बीचमा सुनाम भएका मानिस हुनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो घरमा बोलाउनु र तपाईँबाट वचनहरू सुन्नु भन्ने परमेश्वरको चेतावनी एउटा पवित्र स्वर्गदूतद्वारा पाउनुभयो। सो यो कर्नेलियस को थियो? एउटा जेन्टाइल थियो, अन्य जाति थियो। यहुदीहरूले अन्य जातिलाई एकदमै घृणा गर्थ्यो। उनीहरूलाई कस्तो लागेको थियो भने परमेश्वर चाहिँ हाम्रो व्यक्तिगत पेवा हो जस्तो लागिरहेको थियो। तर यहाँ हामीलाई पत्रुसलाई त्यस्तो भिजिटेसन भएको थिएन। कर्नेलियसलाई अघि स्वर्गदूतले आएर भिजिटेसन दिइसकेको थियो। हामी थुप्रोपल्ट आफैलाई धर्मी सम्झेर भयङ्कर बसिरहेको बेलामा अर्को भर्खर विश्वास गर्ने मान्छेलाई प्रभुले अघि है भिजिटेसन दिएर स्वर्गको गहिरो कुराहरू बताएर के के भइसकेको हुन्छ थाहै हुँदैन है। हामी चाहिँ आफ्नै घमण्डमा बसिरहेको हुन्छ। अन्त बाइबलमा भनेको छ, तिमी आफ्नै बुद्धि आफै आफ्नै घमण्डमा बुद्धिमान नबन है भनेर हामीलाई बताएको छ। सो एनिवेज पढ्दै जान्छु। यसो भनेर लेखेको छ, अनि तब उनले तिनीहरूलाई सुन्नु भन्ने परमेश्वरबाट चेतावनी एउटा पवित्र स्वर्गदूतद्वारा पठाउनु भयो। तब उनले तिनीहरूलाई भित्र बोलाए र तिनीहरूलाई सत्कार गरे। अनि भोलिपल्ट पत्रुस तिनीहरूसँग हिँडे र जोप्पाको केही भाइहरू उनको साथ लागे। अनि भोलिपल्ट उनीहरू सिजरियामा पसे। अनि कर्नेलियसले आफ्नो शाखा सन्तानहरू र इष्टमित्रहरूलाई भेला पारेर उनीहरूको बाटो हेरिरहेका थिए। अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनको पाउमा परेर उनलाई दण्डवत गरे। तर पत्रुसले यसो भन्दै तिनलाई उठाए, उभिनुहोस्, म आफै पनि त मानिसै हुँ। अनि तिनीसित बात गर्दै उनी भित्र पसे र धेरैलाई भेला भएको भेटाए। अनि उनले तिनीहरूलाई भने, एउटा यहुदी मानिसको लागि एउटा अन्य जाति मानिससँग सङ्गति गर्नु वा उस कहाँ जानु चाहिँ कति अधर्म हो, सो तपाईँहरू जान्नै हुन्छ। तर मैले कुनै पनि मानिसलाई अपवित्र वा अशुद्ध भन्नु हुँदैन भन्ने परमेश्वरले मलाई देखाउनु भएको छ। यहाँ सुँगुरको मासुलाई अशुद्ध भन्नु हुँदैन भनेर देखाउनु भयो भनेर लेखेको छैन। यहाँ के भन्दैछ? कुनै पनि मानिसलाई मैले अपवित्र या अशुद्ध नभन्नु भनेर प्रभुले बुझाउनु भएको थियो। त्यो अशुद्ध पशु मारेर खा भनेको चाहिँ जेन्टाइल्सहरू भनेको थियो, त्यो बताएको थियो। सो त्यसको इन्टरप्रिटेसन यहाँ राम्रोसँगले खोलिदिएको छ, एकदमै राम्रोसँगले। अब यहाँ भन्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा अरू कुन चाहिँ हिसाबले भन्नुपर्ने है, एकदमै यहाँ राम्रोसँगले यसो तपाईँ बाइबलमा दाग लगाइराख्नुहोस्, यो कुरालाई दाग लगाइराख्नुहोस्, किनभने कोही कोही बेला चाहिँ नि हामीलाई सत्यतादेखि चाहिँ नि मान्छेको व्यर्थको तर्कहरूले हामीलाई बाहिर उछुटाइदिन्छ। यो चाहिँ प्रभुले भन्नुभएको मान्छेलाई अशुद्ध नठान्नु भनिकन, किनभने प्रभु चाहिँ पापीहरूलाई बचाउन आउनु भएको हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेलाई अशुद्ध नभन्नु भनेको, तिमी प्रभु भोज खाने योग्यको छौ, तिमी छैनौ भन्ने हामी कसैलाई लेबल पनि गर्नु सक्दैन रहेछ। यसको आधार चाहिँ यहाँ पनि हामी देख्दैछौँ, यहाँ पनि हामी आधार देख्दैछौँ। कसैलाई पनि तिमी शुद्ध, तिमी पवित्र, तिमी अपवित्र भन्ने हक अधिकार हाम्रोमा छैन रहेछ। यो चाहिँ वचनमा लेखेको छ। ओके, यसै कारण बोलाइन साथ केही विरोध नगरी म तपाईँ कहाँ आइहालेँ। यसकारण म सोध्छु, कुन मनसाईले तपाईँले मलाई बोलाउनु भएको हो? अब यहाँ पत्रुसले बात मार्दैछ, यो कर्नेलियससँग बात मार्दैछ। अनि अब यहाँ कर्नेलियसको बारेमा हामीले अझै पढ्दै जाँदाखेरि हामी के भेटाउँछ भन्दाखेरि चाहिँ अब यसरी लेखेको छ, अनि कर्नेलियसले भन्यो, 4 दिन अघि यही बेलासम्म मैले उपवास बसिरहेको थिएँ अनि 3 बजे म मेरो घरमा प्रार्थना गरिरहेको थिएँ। अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरेको मानिस मेरो अगाडि उभिए र भने, कर्नेलियस, तिम्रो प्रार्थना सुनिएको छ र परमेश्वरको सामु तिम्रो दानहरूको सम्झना भएको छ। अब यो कुरा चाहिँ कसलाई भनेको थियो भन्दाखेरि दानियललाई भनेको थियो। एक्ज्याक्ट कुरा दानियललाई भनेको छ। तपाईँले हेर्नुहोस्, दानियलको किताब 10 अध्यायको 12 पदमा। सो तपाईँले दानियलको किताब 10 अध्यायको 12 पदमा पढ्नु भने दानियललाई पनि त्यही कुरा भनेको छ। 10, 11, 12लाई पढ्नु पर्यो। अब दानियललाई पनि एउटा स्वर्गदूतले नै भिजिट गरेको छ। यहाँ कर्नेलियसलाई पनि त्यही स्वर्गदूतले भिजिट गरेको छ। एउटै स्टेटमेन्ट्स पनि देख्दैछौँ हामी। यसरी भन्दैछ, एक्कासी एउटा हातले मलाई समात्यो र मलाई मेरो हात र घुँडामा उभिन लायो। तिनले मलाई भने, हे दानियल, तिमी अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनहरूमा ध्यान देऊ र जहाँ तिमी छौ त्यही खडा हो, किनकि अहिले म तिमी कहाँ पठाएको छु। जब तिमीले यो कुरा भनिसके तब म थरथर काम्दै खडा भएँ र तिनले मलाई भन्यो, हे दानियल, नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ। अब यहाँ एक्ज्याक्टली त्यही कुरा भन्यो, यहाँ पनि त्यही भन्दैछ, उसलाई भन्दैछ 31 पदमा, प्रेरित 10:31 र भने, कर्नेलियस, तिम्रो प्रार्थना सुनिएको छ। अब यहाँ तपाईँले यो जुन चाहिँ प्रेरित 10:31 दानियल 10:12 लेख्नुहोस्, अनि दानियल 10:12 चाहिँ तपाईँले फेरि प्रेरित 10:31 लेखिराख्नुहोस्, किनभने यो भर्स प्यारलल छ। किनभने प्रभु येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। स्वर्गको काम गर्ने तरिका कहिले पनि भिन्दै हुँदैन।
यदि दानियलको दिनमा यो घटना घट्यो, कर्नेलियसको दिनमा यो घटना घट्यो भने के हाम्रो दिनमा घट्नु सक्छ? हजुर सक्छ नि त, सक्छ, पक्का सक्छ। यदि सक्नु हो भने चाहिँ कसरी चाहिँ भएछ त भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। नैयोत चाहिँ कसरी बनाउने त भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नु पर्यो। सो यहाँ के भन्दैछ, दानियललाई चाहिँ के भन्यो, तिमीले परमेश्वरको वचन बुझ्नलाई मन दिएको पहिलो दिनमा नै तिम्रो प्रार्थनाको सुनवाई भएको छ। आफूलाई दिन बनाएको दिन, आफूलाई नम्रता। सो अघि हामीले फर्स्ट एउटा कुरालाई हेऱ्यौँ, निस्वार्थपन थियो। सिलो भनेको चाहिँ त्यो चाहिँ ठाउँ नै के थियो, निस्वार्थपनको ठाउँ थियो। सिलोमा चाहिँ नि उदार चित्त देखा पर्थ्यो, जहिले पनि प्रशस्तता देखा पर्थ्यो। सिलोमा चाहिँ डर देखा पर्दैन थियो, विश्वास देखा पर्थ्यो सिलोमा चाहिँ। सो अर्को कुरा हामीले के देख्दैछौँ, दानियलको केसमा भन्दैछ, तिमी दीन भएको, तिमी नम्र भएको, प्रभुको कुरालाई बुझ्नलाई नम्र भएको। हामीलाई यस्तो लाग्छ नि, मैले थुप्रो कुरा जानिसकेँ जस्तो लाग्छ, वास्तवमा हामीले केही पनि जानेको छैनौँ। हामीलाई जानेको जस्तो मात्रै लागेको, अगाएको जस्तो लाग्छ नि कोही कोही बेला। होस् म खान्दिनँ भन्छ, सुतेपछि के हुन्छ, भुँडी कराउनु थाल्छ नि, टुइँ टुइँ कराउनु थाल्छ है। अगाएको जस्तो मात्रै भएको थियो अघि, अगाएको जस्तो मात्रै। अन्त त्यहाँदेखि के भयो, अरूहरू सुतिसकेपछि खाना खानु उठ्नु कि सुत्नु कि निन्द्रा नलागेर छटपटेर हुन्छ है। अगाएको जस्तो मात्रै, हामीलाई पनि जानेको जस्तो मात्रै लागेको। सो यहाँ वेरेस कर्नेलियसको केसमा चाहिँ अझै एउटा डिफ्रेन्ट कुरा भनेको छ। कर्नेलियस, तिम्रो प्रार्थना सुनिएको छ र परमेश्वरको सामु तिम्रो दानहरूको सम्झना भएको छ। कर्नेलियसले नि जुन दान दिँदै थियो त्यसको चाहिँ के भइरहेको थियो, स्वर्गको अगाडि सम्झना हुँदो रहेछ। शक्तिशाली कुरा रहेछ, दानको नि सम्झना हुँदो रहेछ। हामीले जुन दान दिन्छौँ नि, दान दिनु भनेको चाहिँ अब परमेश्वरको वचन अनुसार हामीले गर्नु। अब प्रेरितहरूको दिनमा पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ, प्रेरितहरूको दिनमा पनि उनीहरूले त्यही कुरालाई नै प्र्याक्टिस गर्थ्यो। प्रेरितहरूको दिनमा पनि उनीहरूकोमा के थियो भन्दाखेरि चाहिँ, उनीहरूले उनीहरूसँग भएको धन चाहिँ उनीहरूले जसलाई खाँचो पर्थ्यो तिनीहरूलाई दिन्थ्यो। अब यो मिस्ट्रीलाई चाहिँ नि हामी ले बुझ्नु सक्दै सक्दैनौँ प्रायः। किनभने हामी अप्लाई नै गर्दैनौँ, डराउँछौँ हामी अप्लाई गर्नु। तर नि किङडमको प्रशस्तता चाहिँ नि वास्तवमा त्यहाँ छ। मतलब स्वर्गले हामीलाई ल्याभिसली खर्च गर्नलाई या कसैलाई सो अफ गर्नुलाई या मतलब हाम्रो शारीरिक इच्छा पुरा गर्नुलाई कहिले पनि दिँदैन। तर स्वर्ग परमेश्वरको राज्य कस्तो अचम्मको छ भन्ने कुरालाई चाहिँ स्वर्गले डिस्प्ले गर्नु चाहिँ चाहन्छ जहिले पनि। सो त्यसको लागि पनि हामीलाई प्रोभिजन्सहरू चाहिन्छ। हेर्नुहोस्, आज यो वचन सुन्दै गर्दाखेरि कतिजना मानिसहरू कति धेरै ऋणमा परेको छ। तपाईँ ऋणमा पर्नु भएको छ, ऋणले साह्रो पारिरहेको छ। आज मान्छेको कमन प्रब्लम के छ? ऋण लागेको छ एउटा, छोराछोरी बिग्रेको छ अर्को, घरको वेदी भत्केको छ अर्को, कुरा बुझ्दैन अर्को। अब यो सबै कुराले चाहिँ परमेश्वरको महिमा देखाइ पर्नु सक्दैन, देखाइ पर्नु सक्दैन। तर यदि परमेश्वरको महिमा देखा पर्नु हो भने चाहिँ हामी परमेश्वरको कुरा बुझ्नलाई दिन नै हुनुपर्ने छ। बेसी बोल्छौँ हामी यति साह्रो बेसी बोल्छौँ एज if म चाहिँ गल्ती नै छुइनँ, सबै गल्ती परमेश्वरले गरेको जस्तै। म चाहिँ ठिकै बसेको थिएँ कि परमेश्वरले उल्टातिर खनाउनु भयो भन्ने जस्तै हामी कुरा गर्छौँ। तर हामी यति साह्रो बेसी बोलेर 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 हामी अशुद्ध पनि भएको छौँ। हामीले बेसी शब्द, जति धेरै शब्द उपस्थित हुन्छ त्यति नै धेरै पाप गर्ने सम्भावना पनि उपस्थित हुन्छ भनेको छ। अब यो समस्या चाहिँ यति साह्रो रियल छ। आज यो मैले भन्दैछु नि, सायद कतिजनालाई लागिरहेको होला, तपाईँ जसलाई ऋण लागेको छैन के भनेको जस्तो लागिरहेको होला। तर नि यहाँ अहिले यो वचन सुन्नेमा नि मोर देन 90% मान्छेहरू चाहिँ ऋण लागेको मान्छेहरू छ, ऋण लागेको मान्छेहरू छ, ऋणमा डुबेको मान्छेहरू छ। अन्त त्यसले प्रभुको महिमालाई डिस्प्ले गर्न सक्दैन, सक्दैन कहिले पनि।
त्यसको नि त्यो चक्र तोडिनुपर्छ, त्यसको जुवा भाँचिनुपर्छ, भाँचिनुपर्छ। अनि त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ नि जब हामी परमेश्वरको त्यो स्थानमा आउनु सिक्छौँ, परमेश्वरको स्थानमा आउनु सिक्छौँ। सो यहाँ नि उसको दानको सम्झना भएको रहेछ। उसले जुन काम गरे नि पृथ्वीमा, अब यहाँ स्वर्गले नै भन्दैछ, हेर्नुहोस् 31 पदमा भन्दैछ, तिम्रो 10:31, प्रेरित 10:31 भन्दैछ, र भने कर्नेलियस तिम्रो प्रार्थना सुनिएको छ र परमेश्वरको सामु तिम्रो दानहरूको सम्झना गरिएको छ। हामीले दिएको दानहरूको चाहिँ परमेश्वरको अगाडि सम्झना हुँदो रहेछ, सम्झना हुँदो रहेछ। अब बाइबलले हामीलाई के बताएको छ भन्दाखेरि बाइबलले हामीलाई व्यवहारिकता सिकाएको छ। याकुबको किताबलाई पढ्नु भयो भने याकुबको किताब 2 अध्यायको 14देखि लिएर 24 पदमा गएर पढ्नु भने एउटा व्यवहारिकतालाई बताएको छ, एउटा भेरी प्र्याक्टिकल एस्पेक्टलाई बताएको छ, विश्वासको व्यवहारिकतालाई बताएको छ। अनि त्यहाँ हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ विश्वासभित्र चाहिँ जहिले पनि गवाईको शक्ति हुनुपर्छ। हाम्रो विश्वासभित्र चाहिँ पावर अफ टेस्टिमनी हुनुपर्छ, होइन भने चाहिँ त्यो विश्वास चाहिँ मरेतुल्य भनेको छ है। एकैछिन खोल्नुहोस् त, याकुबको किताब 2 अध्यायको 14देखि लिएर 24 पद, याकुब 2 अध्यायको 14देखि लिएर 24 पद सबैले खोल्नुहोस्। यहाँ यसो भनेर लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ र त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ छ? सो विश्वासको व्यवहारिकतामा चाहिँ हामीलाई के सिकाएको रहेछ भन्दाखेरि हामीले कसैलाई मुखले भन्नु भन्दाखेरि चाहिँ हामीले व्यवहारिकतामा गर्नु आवश्यक छ। तर जब एउटा मान्छे स्वार्थी हुन्छ नि, प्रार्थना पनि के छ, स्वार्थी छ, प्रभु मलाई दिनुहोस्, उसलाई होस् किन होस्, तर प्रभु मलाई चाहिँ दिइहाल्नुहोस्, पहिला मलाई चाहिँ दिइहाल्नुहोस्। सो त्यो प्रार्थना पनि प्रभु मलाई दिनुहोस्, प्रभुको चरणमा आउँदाखेरि मैले आज प्रभुकोबाट के पाउँछु होला है, त्यति मात्रै एटिट्युडको साथमा हामी आउँछ प्राय। हामी सबैजना भनेको होइन, तर अब हामी पहिला त्यस्तो थियौँ कतिजना है, कतिजना अझै पनि त्यसबाट बाहिर निस्किनै सकेको छैन। तर यहाँ बाइबलले चाहिँ भन्दैछ कि तिमी चाहिँ रिसिभिङ एन्डमा होइन, तिमी चाहिँ गिभिङ एन्डमा हुनुपर्छ। तिमी चाहिँ पाउने ठाउँमा होइन, तिमी चाहिँ दिने ठाउँमा। अब कतिजनाले चाहिँ फेरि परमेश्वरसँग जुवा खेल्छ, परमेश्वरसँग ए हो आजको वचनअनुसार कर्नेलियस जस्तै म पनि दिनु पर्यो, मेरो दानको पनि सम्झना होस्। सो के गर्यो उसले, ऋण काटेर दिन थाल्छ। फेरि ऋण काटेर अब परमेश्वरको वचनले चाहिँ भनेको छ उसले अड्कल गरेर दियोस् भनेको छ, उसले अड्कल गरेर दियोस्, दुःखसँगले दियोस् भनेको छैन। प्रभुले मतलब कसको भेटीलाई देख्नुभयो? विधवाको भेटीलाई चाहिँ देख्नुभयो नि है। उसले के थियो, उसकोमा दुईवटा सिक्का थियो, तर त्यो उसले विश्वासको साथ दिएको थियो। अनि परमेश्वरले त्यसलाई ठुलो गन्नुभयो। प्रभुको अगाडि सबैभन्दा ठुलो भेटीको त्यहाँ गणना भएको छ त्यो। किन? उसले चाहिँ आफ्नो आवश्यक खाँचोको ठाउँबाट दिएको थियो। तर उसले ऋण काटेर नभएको ढर्रा गरेर उसले दिएन। उसले जबरजस्ती कुनै कोसँग भाकल, मतलब के भन्छ, बाउ भाकल आमा भाकल गरेर जबरजस्ती चढाएको थिएन। हाम्रो मान्छेहरू चाहिँ कस्तो छ, अब तिमीले मसँग भाकल गर, तिमीले चाहिँ तिम्रो 10 वर्षमा या 5 वर्षमा चाहिँ यति रिटर्न आउँछ। अस्ति नै मैले भन्दै थिएँ नि, एकजनाले स्कुटी रोप्यो अरे, साइकल पनि उम्रेन भनेर मलाई कम्प्लेन गर्दै थियो। अन्त मलाई त रिस रिस पनि उठ्यो, मलाई सोधेर रोपेको थियौ भन्नु मन पर्यो। रोप्ने बेलामा चाहिँ तिमीले मलाई सोधेर रोपेको थियौ र अहिले चाहिँ तिमीले उम्रेन भनेर मलाई किन कम्प्लेन गर्छौ? त्यही मान्छेलाई कम्प्लेन गर भन्नु मन पर्यो। तर अब भनिनँ, प्रार्थनै गर्नु करै लाग्यो। कोही कोही बेला नि मान्छेले नि जुवा खेल्दै गरेको, नखेल्नुहोस् प्लिज, सुन्नुहोस्, परमेश्वरसँग जुवा नखेल्नुहोस्। परमेश्वर जुवारी हुनुहुन्न, परमेश्वरको नि क्यासिनो छैन।
गड क्यासिनो छैन स्वर्गमा, छैन है, त्यस्तो छैन, त्यस्तो जुवा घर छैन परमेश्वरको। तर परमेश्वरको सिद्धान्त छ। परमेश्वरको सिद्धान्त चाहिँ दयामा अनि व्यवहारिकतामा छ। कोही कोही बेला नि हामीलाई मान्छेले यस्तो फाइदा उठाउने कोसिस गर्छ, तर भए पनि त्यसको बिचमा हामीले दया देखाउनु पर्ने हुन्छ, दया देखाउनु पर्ने हुन्छ। साह्रो हुन्छ हामीलाई। हामीले यो कुरालाई अनुभव गरेका छौँ है। छेउमा आएर हजुर तपाईँको सेवकाई त कस्तो सुनिरहेको छौँ है, एक दुईजना दुई तिन घर पर पुगेपछि चाहिँ फलानुदेखि होसियारै भन्दै हिँड्दो रहेछ। त्यस्तो भन्ने मान्छेहरू पनि एभ्री डे नै आइरहेको हुन्छ घरमा, चुनौतीपूर्ण हुन्छ। अब तर उसलाई माया पनि गर्नुपर्ने हुन्छ फेरि। अब त्यो मान्छेलाई देख्दाखेरि त अस्ति त के भनेको थियो अरे भाइ तिमीले, बोलाउँ त्यो मान्छे भन्नु त मनपर्छ नि, तर अब बाइबलमा भनेको छ तँलाई नमस्ते गर्नेलाई, तँलाई सलाम गर्नेलाई मात्रै सलाम गरिस् भने त के फाइदा भनेको छ है। तँलाई सलाम नगर्नेलाई पनि फाइदा, मतलब सलाम गर्नु, माया गर्नु भनेर वचनले सिकाएको छ। त्यहाँ चाहिँ व्यवहारिकताको कुरा आउँछ, त्यहाँ चाहिँ साँच्चीकै व्यवहारिकताको कुरा आउँछ। तर अब यो मान्छेलाई चाहिँ भेटिदियो भने चाहिँ छिट्टो उम्रिन्छ अरे, यहाँ लगानी गऱ्यो भने चाहिँ छिट्टो उम्रिन्छ अरे भने चाहिँ त्यहाँ चाहिँ फेरि मान्छेले लिफामा हालिहालिदिन्छ है, त्यसरी हुँदैन। सो प्लिज म तपाईँहरूलाई भन्न चाहन्छु, जुवा नखेल्नुहोस् परमेश्वरसँग, जुवा नखेल्नुहोस्। अब यो वचनलाई बुझेन भने हामी जुवा खेल्छौँ है। अब यहाँ वचनले भन्दैछ यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त त्यो विश्वास चाहिँ मृत हो भनेको छ। विश्वासलाई चाहिँ जहिले पनि परमेश्वरले काममा परिणत भएको चाहनुहुन्छ। अनि यहाँ भन्दैछ, तर कसैले भन्ला तिमीसित विश्वास छ र मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। अब विश्वास चाहिँ भूतात्माले पनि गर्छ, थरथर काम्छ। मर्कुसको किताब 1 अध्यायमा अनि 2 अध्यायमा तपाईँले गएर हेर्नु भने प्रभु येशू ख्रीष्ट जब काम गर्नु निस्किनु भने भूतात्मा के गर्यो, थरथर काम्दै आएको छ प्रभुको अगाडि। पढेर सुनाइदिनु पर्यो तपाईँलाई। यहाँ कतिजना ननिदाउनुहोस् है, ननिदाउनुहोस्। अब यो कुराको निष्कर्षमै पुग्दैन तपाईँ निदायो भने। त्यहाँदेखि के पो भनेको थियो भने बिचमा अड्किन्छ है। तर यहाँ एउटा हामीले नैयोत परमेश्वरको हेबिटेसन चाहिँ हामी कसरी हुन्छौँ भन्ने कुरा पो सिक्दैछौँ त। त्यसले गर्दा यसलाई चाहिँ कम्प्लिटली सुन्न आवश्यक छ। सो मर्कुसको किताबमा हामीले पढ्दाखेरि प्रभु येशू ख्रीष्ट एक अध्यायको 31 पदमा, 31 तल्लोदेखि रहेछ, 32 पददेखि पढ्छु। अनि बेलुका घाम अस्ताएपछि तिनीहरूले सबै बिरामीहरूलाई र दुष्ट आत्मा लागेकाहरूलाई उहाँ कहाँ ल्याए। अनि सारा सहर नै ढोकामा भेला भएको थियो। अनि उहाँले विभिन्न प्रकारका रोगहरूद्वारा बिरामी भएका धेरैलाई निको पार्नुभयो र अनेकौँ दुष्ट आत्माहरू निकाल्नुभयो र दुष्ट आत्माहरूलाई बोल्न दिनु भएन, किनकि तिनीहरूले उहाँलाई चिन्थे भनेको छ। दुष्ट आत्माले प्रभुलाई चिन्छ, त्यसले विश्वास पनि गर्छ, त्यसले विश्वास पनि गर्छ। अर्को ठाउँ त्यसले भनेको छ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेको छ। त्यसले you are the son of God भनेको छ। 3 अध्यायको 11 पदमा गएर पढ्यो भने त्यसले भनेको छ तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि जब अशुद्ध आत्माले उहाँलाई देखे तब तिनी उहाँको सामने घोप्टो परे र यसो भन्ने कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। यीशु ख्रीष्टलाई विश्वास गर्थे तिनीहरूले। सो यो जुन चाहिँ लेखेको छ नि अहिले यहाँ हामीले भूतात्माले पनि विश्वास गर्छ र थरथर काम्छ भनेको ठाउँमा चाहिँ नि तपाईँले मर्कुसको किताब 3 अध्यायको 11 पद लेखिराख्नुहोस्। कहाँ चाहिँ त्यसले विश्वास गरेर थरथर कामेको रहेछ भनेर बाइबलमा प्रमाण पनि हुनु पर्यो नि त है। त्यसले पनि भूतात्मा पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इजाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तब तिमीहरू देख्छौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। यो मैले भनेको होइन है, याकुबले भनेको। आज त एकदम मान्छेले दिन दहाडै प्रचार गरिरहेको छ, काम गर्नु पर्दैन भनिकन। तर यहाँ चाहिँ याकुब 1:2-24 पदले भन्छ कि तिमीहरू देख्छौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भनेर लेखेको छ। भन्नुको मतलब चाहिँ विश्वासको काम हुनैपर्छ। अब विश्वासको काम चाहिँ के हो भन्दाखेरि नि, त्यो चाहिँ गवाही हो, त्यो चाहिँ गवाही हो। कर्नेलियसले नि प्रभुलाई विश्वास गर्थ्यो, तर त्यो विश्वासको उसले काम पनि गर्न थाल्यो। हामीले प्रभुलाई विश्वास गर्छौँ भने चाहिँ नि प्रभुको जस्तो क्यारेक्टरलाई हामी डिस्प्ले पनि गर्न थाल्छौँ, प्रभुको जस्तै चरित्रलाई हामी देखाउन पनि थाल्छौँ, विश्वासको काम पनि हामी देखाउन थाल्छौँ। हामी प्रभुलाई विश्वास गर्छौँ र यदि हामीले विश्वासको काम देखाउँदैनौँ भने चाहिँ भूतात्माले पनि विश्वास त गर्छ भन्दैछ नि त। बरुभन्दा भूतात्मा त थरथर काम्छ, हाम्रो त थरथर काम्दैन प्रभुको उपस्थितिमा है। घुरघुर सुत्दै पो गरेको हुन्छ, जिस्किँदै पो गरेको हुन्छ, ठट्टा पो गर्दै गरेको हुन्छ। थरथर काप्ने त कुरै छोडिदिउँ, कोट्याउँदै गरेको हुन्छ, साथीलाई नक्सा बनाउँदै गरेको हुन्छ। भूतात्मा जति पनि विश्वास छैन कसैको। तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, तिम्रो भूतात्मा जति विश्वास छ भनेर। हजुर, कतिजनाको चाहिँ भूतात्मा जतिको पनि विश्वास छैन। सुन्नुहोस् है, साँच्ची भनेको मैले यो। बरुभन्दा भूतात्मा चाहिँ थरथर काम्छ, तर त्योभन्दा बेसी ठुलो विश्वास हुनुपर्छ हाम्रो। अनि त्योभन्दा ठुलो विश्वास चाहिँ जहिले पनि व्यवहारिकतामा देखा पर्छ। नैयोत भन्ने ठाउँ चाहिँ कसरी बनिएको थियो भन्दाखेरि नि, जब त्यो ठाउँमा सिलोमा आएर नि मान्छेहरूले दिनु थाल्यो नि, जब उनीहरूले दिनु थाल्यो, के हुनु थाल्यो इजरायलीहरूको बिचमा नि, जब उनीहरू वर्षमा 3 पल्ट आइकन परदेशीहरूलाई, टुराटुरीलाई, विधुवीहरूलाई र लेवीहरूलाई दिन थाल्यो, उनीहरूको बिचमा गरिब मान्छे हुनु छोड्यो आफ्टर फ्यु इयर्स। किन? किनभने उनीहरू गरिबीको त्यो चक्र नै तोड्यो। गरिबीको चक्र तोड्नु भने चाहिँ you have to learn to give. तर जुवा होइन, जुवा खेल्नु भनेको होइन। कतिजना चाहिँ जुवा खेल्छ, होइन, त्यसरी होइन। गरिबीको जुवा तोडिनु भने चाहिँ हामीले दिन सिक्नुपर्छ। अब अस्ति हामीले पढ्दै थियौँ प्रकाशको किताब 12 अध्यायको 11 पदमा के लेखेको छ। प्रकाश 12:11 हेर्नुहोस् त। हामीले अस्तिको लास्ट होल नाइटमा पनि यो कुरालाई सिक्दै थियौँ। तीनवटा कुराले चाहिँ शैतान हार्छ, तीनवटा कुराले। त्यो तीनवटा कुरा चाहिँ के के हो भन्दाखेरि, नम्बर 1 थुमाको रगत भनेको छ, दोस्रो चाहिँ गवाईको वचन। अब के छ, साक्षी अनुसार हार्दो रहेछ। वचनको साक्षी छ नि हाम्रो जीवनमा, जब देखा पर्छ नि त्यति बेला चाहिँ के हुन्छ, शैतान हार्छ। अनि तेस्रो चाहिँ प्राण आफ्नो मृत्युसम्म पनि आफैलाई माया नगरेकोमा निस्वार्थपन। हामी निस्वार्थी हुन्छौँ नि, शैतानको कुनै पनि फुटहोल्ड हुँदैन हाम्रो जीवनमा। इफिसीको किताब 3 अध्यायको 27 पदले भनेको छ, शैतानलाई खुट्टा टेक्ने ठाउँ नदेऊ भनेको छ। त जब हाम्रो जीवनमा यो तीनवटा कुरा हुन्छ, थुमाको रगत, अब थुमाको रगत त सबै क्रिस्चियनको घरमा छ। थुमाको रगत कसैले पोस्टरमा लेखेर राखेको हुन्छ, this house is covered by the blood of Jesus Christ, यीशु ख्रिस्टको रगतले यो घर बाँधेको छ। वाओ, थुमाको रगत रहेछ तपाईँको घरमा है। कसैले पेन्टिङ पनि बनाएको हुन्छ यस्तो चुन्दै गरेको, वाओ तपाईँको त झन् देखिने भिजिबल रहेछ है। कसैले लकेट बनाएको हुन्छ, कसैले हरेक कुरामा गाडीको नट बल्टुदेखि लिएर स्टेरिङदेखि लिएर बल्बदेखि लिएर चुकुलदेखि लिएर है बाहिर गेटको तालादेखि लिएर सबैमा रगत लाउँदा रगतै रगत हुन्छ, रगतै रगत हुन्छ थुमाको। तर त्यो थुमाको रगत चाहिँ अस्ति हामीले सिक्दै थियौँ, त्यति बेला मात्रै एक्टिभेट हुन्छ जब चाहिँ हाम्रो जीवनको साक्षी छ। जीवनको साक्षी छैन भने चाहिँ थुमाको रगत एक्टिभेट नै हुँदैन। फेरि साक्षी हुनुपर्थ्यो हामी। सो प्रभुले इजरायलीहरूलाई के भन्नुभयो, तिमीहरू चाहिँ मेरो निज धन हो, तिमीहरूलाई चाहिँ म मेरो धन सम्झिन्छु, तिमीहरू चाहिँ गवाही बन। पहिलो पत्रुसले पनि त्यही भनेको छ, परमेश्वरको गजबको ज्योतिलाई, गजबको सर्वश्रेष्ठतालाई तिमीले देखाऊ भनेको चाहिँ साक्षी भनेको त्यो चाहिँ साक्षी। सो अन्तत बाइबलमा भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ है। शिक्षा मात्रै छ, त्यहाँ नक्कलेहरूको भिड छ, केही पनि हुँदैन त्यस्तोले। नक्कले नक्कलीहरूको भिड मात्रै भएकोले केही हुनेवाला छैन, शैतानलाई केही पनि फरक पर्दैन, किन साक्षी त छैन त्यहाँ, केही छैन, खोक्रो छ त्यहाँ। साक्षी हुनुपर्छ, एउटा साक्षी काफी छ, एउटा विटनेस काफी छ परमेश्वरले काम गर्नुको लागि। सो हामी चाहिँ नि शिक्षा र साक्षी भएकै ठाउँमा जानुपर्छ, जहाँ चाहिँ वचन देहधारी हुन्छ त्यही ठाउँमै जानुपर्छ। अनि तेस्रो कुरा चाहिँ के भन्दैछ भने चाहिँ मृत्युसम्म पनि आफ्नो प्राणलाई माया नगर्ने, निस्वार्थ। अब तपाईँले मसँग हेर्नुहोस् उपदेशकको किताब 4 अध्यायको 12 पद। यो तीनवटा कुरा चाहिँ किन इम्पोर्टेन्ट छ, त्यसको एन्सर चाहिँ उपदेशकको किताब 4 अध्यायको 12 पदमा लेखेको छ। के भनेर लेखेको रहेछ हेर्नुहोस्, यसरी लेखेको छ, यदि मानिस एक्लै छ भने कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्छ, तर दुईजनाले त रोक्न सक्छ। औ तीन सुताले बाँटिएको डोरी सजिलै चुडिँदैन भनेको छ। तीनवटा सुता चाहिँ के के रहेछ भन्दाखेरि एउटा चाहिँ थुमाको रगत, अर्को चाहिँ साक्षी, वचनको साक्षी, त्यहाँदेखि चाहिँ के रहेछ मृत्युसम्म नै आफ्नो प्राणलाई माया नगर्नु। सो त्यो कुराले चाहिँ के बनिँदो रहेछ, हेबिटेसन बनिँदो रहेछ। त्यो कुराले चाहिँ नि परमेश्वर बास गर्नुहुने एउटा वासस्थान तयारी हुँदो रहेछ। अनि त्यो जुन चाहिँ वासस्थान चाहिँ कर्नेलियसको घर थियो, बरुभन्दा पत्रुसको घरमा मान्छेहरू आउँदाखेरि पवित्र आत्माले भरिँदैन थियो, तर कर्नेलियसको घरमा चाहिँ जतिजना आयो मान्छे वचन सुन्दा सुन्दै के भयो, पवित्र आत्माले भर्यो। हेर्नुहोस् त, God is not the respecter of person. परमेश्वरमा पक्षपात छैन। जुन चाहिँ मान्छेले नि नैयोत बनाउनु जानेको छ नि, यदि तपाईँको घर नैयोत हो भने नि तपाईँको घरमा आउँदा आउँदै मान्छेहरू पवित्र आत्माले भरिनु थाल्छ। उनीहरू रङ इन्टेन्सनले आएको होला, उनीहरू निन्दा गर्नु आएको होला, उनीहरू झुट बोल्नु आएको होला, सायद तपाईँलाई छल्नु आएको होला, सायद तपाईँलाई मार्नु आएको होला, मार्नु आएको होला। हामी चाहिँ के गर्छौँ, प्रभु मलाई मार्नु आउनेहरूको सबै रगत लगाउँछु म यहाँ। साक्षी चाहिँ छँदै छैन फेरि, तर नि साक्षी र निस्वार्थपन छ भने चाहिँ नि त्यहाँ रगत जोडिन्छ नि, तिनीहरू पवित्र आत्माले भरिँदो रहेछ। They get filled with the Holy Spirit. अबको एन्ड डेजको रिभाइभल चाहिँ नि यो हुन्छ। यो सत्यतालाई नि मान्छेहरूले बुझ्न थाल्छ, यो वचनको गहिराईलाई मानिसले जान्नु थाल्छ। अबको एन्ड डेजको जागृति चाहिँ यो हुन्छ मेरो प्रियहरू। नयोतको जागृतिलाई प्रभुले ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि son of the new oil, नयाँ तेलको छोराहरू भनेको पनि त्यही हो। उनीहरूले चाहिँ यो कुरालाई बुझ्छ, they can understand. उनीहरूले यो कुरालाई बुझ्छ अनि उनीहरूले के गर्छ, यो कुरालाई बुझेको कारणले गर्दाखेरि उनीहरूले जिउन सक्छ। अनि दाउदले के भनेको छ नि त्यो कुरालाई पहिला दोस्रो कोरिन्थी 6 अध्यायको 9 अध्यायको 6 देखि लिएर 9 पदलाई, विशेष गरिकन 9 पद पढ्नु खोजेको, तर माथि 6 देखि नै पढ्न चाहन्छु, तपाईँले मसँग हेर्नुहोस्। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि लिएर 9 पद। अब यो कुरा नानीहरूले पनि बुझ्नुपर्छ है। आजको जेनेरेसन नि they don't want to share, they don't want to love, responsible नै हुन चाहँदैन आजको जेनेरेसन। यो एउटा दुःख लाग्दो कुरा हो। इन्फर्मेसन छ, बाठो छ, जान्ने छ, तर नि लभिङ नै छैन, चियरफुल गिभर नै छैन अहिलेको पुस्ता नि। यो चाहिँ मैले साह्रै दुःख लाग्छ। आमा बाउहरू हामीले आफ्नो छोराछोरीलाई यो कुरा सिकाउनुपर्छ, छोराछोरीहरू यो कुरालाई सिक्नुपर्छ, चियरफुल गिभर हुनु हामी सिक्नुपर्छ। किनभने चियरफुल गिभर भयो भने चाहिँ तिम्रो हेबिटेसन चाहिँ नैयोत बनिँदो रहेछ। सो भेटायो नानीहरूले, वचनलाई खोल्नुहोस् ल, लु खोल्नुहोस् है, नानीहरूलाई पनि पढ्न लाउनु पर्यो। दोस्रो कोरिन्थी 6 अध्यायको 9 अध्यायको 6 देखि लिएर 9 पद। अब यो हामीले पढिरहेको वचनहरू हो, तर हामीले यसलाई अरू प्रकारले अर्को पर्सपेक्टिभबाट पढिरहेको थियो भने आज फेरि हामी यसलाई नयाँ पर्सपेक्टिभबाट पढ्दैछौँ। यहाँ के भनेर लेखेको छ, 9 अध्यायको 6 देखि लिएर 9 पदमा यसो भनेर लेखेको छ, तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ। थोरै छर्छ। प्रभुको कुरा गर्नु मनै पर्दैन, प्रभुलाई टाइम दिनु मनै पर्दैन, सङ्गति मनै पर्दैन, अल्छी लाग्छ। त्यो चाहिँ के हो? तिमीले थोरै छरेको, थोरै करले मात्रै। बाइबलले भन्दैछ, किनकि जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, र जसले धेरै छर्छ त्यसले धेरै कटनी पनि गर्नेछ। हामीले धेरै छर्नु सिक्नुपर्छ। हाम्रो स्पेस, हाम्रो टाइम, हाम्रो जीवनको एरियाहरू, हाम्रो धन, सबै कुरालाई मतलब छर्नु भन्दाखेरि चाहिँ कोही कोही बेला पैसा मात्रै सम्झिन्छौँ, अनि पैसा भन्ने बित्तिकै पैसावाला मान्छे को छ त्यसलाई सम्झिन्छौँ हामी। फेरि परमेश्वरको राज्यमा नि पैसा भन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँको टाइम हो। तपाईँले कसैको लागि कति समय दिएर फिक्री गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यो चाहिँ ठुलो धन हो, त्यो चाहिँ शक्तिशाली बिउ हो। कसैको कुराले तपाईँलाई कसैको जीवन भत्किँदै गरेको देख्दाखेरि तपाईँलाई साह्रो पर्नु र तपाईँले प्रार्थना गर्नु बिग इन्भेस्टमेन्ट हो, ठुलो लगानी हो। अन्त वचनले भन्दैछ, जसले धेरै छर्छ त्यसले धेरै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि सधैँभरि सबै कुरामा पुरा भरिभराउ भएर हरेक असल कामको लागि तिमीहरू भरपुर हौ भनेर तिमीहरूलाई सबै अनुग्रह प्रशस्त गरिदिनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ। हेर्नुहोस् त, 8 पद हेर्नुहोस्, सबै कुरामा पुरा भरिभराउ भएर, इन एभ्रिथिङ, एउटा कुरामा मात्रै होइन, इन अल थिङ, त्यो मान्छेको जीवनमा भरिभराउ हुन्छ। हरेक असल कामको लागि तिमीहरू भरपुर हौ, असल कामको लागि तिमीहरू पूर्ण। संसार यति साह्रो स्वार्थी भएको छ, सबै असल चाहिँ मलाई देऊ, मेरो लागि गरिदेऊ, मलाई पुरा गरिदेऊ, त्यो मात्रै हामी सोचिरहन्छौँ। तर बाइबलले भन्दैछ तिमी असल कामको लागि तयारी बस, बी रेडी। अब यो कुरालाई चाहिँ कर्नेलियसले बुझ्यो। यो कुरा चाहिँ सिलोमा हुन्थ्यो, नैयोतमा हुन्थ्यो। यो कुरा दानियलले बुझेको छ। सो हरेक असल कामको लागि चाहिँ हामी भरपुर हुनुपर्छ। खराब कामको लागि मात्रै छ भरपुर। अब स्वार्थीपन चाहिँ खराब कुराहरू हो, तर हामी निस्वार्थी हुनु चाहिँ असल काम है। त्यसको लागि चाहिँ हामी भरपुर हौ भनेर सबै अनुग्रह प्रशस्त गरी दिनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ। प्रभु चाहिँ सामर्थ्य हुनुहुन्छ। तर प्रभुको अनुग्रहलाई हामीले रिसिभ गर्ने भाँडा चाहिँ हाम्रो पनि निस्वार्थपन हो। हाम्रो निस्वार्थपन जत्रो ठुलो छ नि, त्यति नै हामी परमेश्वरको अनुग्रहलाई अटाउन सक्छौँ। हाम्रो निस्वार्थपन चाहिँ सानो बटुको जस्तै छ भने चाहिँ त्यति मात्रै अटाउँछौँ। एउटा मान्छे चाहिँ एक दिन, तपाईँहरूले पढ्नु भएको होला सायद, यो सानोमा स्कुलमा पढेको कथा हो, मैले पनि पढेको, साह्रै लोभी थियो अरे। एउटा टोपी नबनिने एउटा कपडा लगेर चाहिँ टेलरलाई सोधेछ, यसले दुईवटा टोपी बनिन्छ भने अरे। अन्त टेलरलाई पनि झोक चलेछ, कहाँ दुईवटा, 10वटा बनिन्छ नि। खुसी भयो त्यो मान्छे त, ए हो 10वटा बनिन्छ? हजुर 10वटा बनिन्छ, तर तपाईँले 10वटाको दिनु पऱ्यो ज्याला चाहिँ। हुन्छ हुन्छ, एडभान्स पेमेन्ट थाप्यो। अन्त भोलिपल्ट आउँदा त 10वटा टोपी बनाइदिएछ साँच्चै नै। तर टोपी चाहिँ अम्लीको टुप्पोमा अडिने मात्रै थियो अरे। 10वटा अम्लीमा यी 10वटा टोपी बनाइदियो भनेर देखाइ पनि दिएछ। है, कतिजना मान्छे त्यस्तै छ, त्यस्तै व्यवहार गरिरहेको हुन्छ, चोरमाथि चण्डाल भने जस्तै। सो हामीले बुझ्नुपर्छ यो कुरालाई, परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। जस्तो लेखिएको छ, उनले चारैतिर छरेका छन् र उनले गरिबहरूलाई दिएका छन् र उनको धार्मिकता सदा सर्वदा रहिरहन्छ। अब यो वचनले भनेको है, सुन्नुहोस् है, यो वचनले भनेको, यो मान्छेले भनेको होइन। कोही कोही बेला नि यो भन्दै गर्दाखेरि चाहिँ मान्छेले भने जस्तो लाग्छ, फेरि यसकै बिचमा फेरि स्यालहरू पनि पस्छ। फेरि त्यो चारैतिर छरेको चाहिँ म हो, मेरो अगाडि पनि छ र, मेरो पछाडि पनि छ र, मेरो माथि पनि छ र, मेरो मुनि पनि छ र। कतिजनाले चाहिँ त्यसरी फाइदा उठाउँछ।
मेरोबाट साबुन किन, तेल किन, लालटिन किन, ले ह्यान्ड गर, भइगयो त चारैतिर। अन्त त्यस्तो भनेको होइन। परमेश्वरको काममा हामी प्रशस्त हुनु, परमेश्वरको कुरामा हामी बढ्नु भन्ने कुरालाई परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ। अब यो सिद्धान्तलाई चाहिँ नि हामीले बुझ्यौँ भने चाहिँ स्वर्ग उग्रिँदो रहेछ, स्वर्ग उग्रिँदो रहेछ नि त। जब कर्नेलियसले यो कुरालाई बुझ्यो, कर्नेलियसले बुझेर गर्यो या नबुझी गर्यो, तर स्वर्ग उग्रेर स्वर्गले आएर उसलाई गवाई दिँदैछ, कर्नेलियस तिमीले दिएको दानहरू चाहिँ स्वर्गसम्म नै पुगेको छ, स्वर्गसम्म नै। सो यहाँ भन्दैछ उनले चारैतिर छरेका छन् र उनले गरिबहरूलाई दिएका छन् र उनको धार्मिकता सदा सर्वदा रहिरहन्छ। यो चाहिँ नि किङडमको प्रिन्सिपल हो। सो जब सामुएल नयोतमा बसेको थियो, कुनै पनि खराबी उसको पालको नजिक आउनु सक्दैन थियो। किन? किनभने त्यो पालमा निस्वार्थपन थियो। त्यो सिलोमा स्वार्थीपन कहिले पनि डिस्प्ले हुँदैन थियो। सिलोमा जहिले पनि निस्वार्थीपन देखा पर्थ्यो। सिलोमा बेहोरा देखाउनेहरूको मृत्यु पनि हुन्थ्यो। होप्नी र पिनासले सिलोमै बेहोरा देखाइरहेको थियो, मृत्यु पनि भयो उनीहरूको। परमेश्वरको जजमेन्ट पनि आउँथ्यो। हननिया र सफिरालाई हेऱ्यो भने उनीहरूले पनि त्यो दिनहरूमा या एपोस्टोलिक डेजहरूमा उनीहरूले परमेश्वरको कुरालाई टेम्पर गर्ने कोसिस गर्दै थियो, मृत्यु पनि आयो। सुन्नुहोस्, तर नि त्यो ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ जहाँबाट चाहिँ स्वर्ग खोलिँदो रहेछ, हेबिटेसन हुँदो रहेछ। अन्त त्यो ठाउँमा चाहिँ हामी भागेर शरण पाउनुलाई मात्रै जानु होइन, तर त्यो ठाउँमा चाहिँ हामी कसरी जानुपर्ने रहेछ, त्यहाँ चाहिँ हामी बस्नुलाई जानुपर्ने रहेछ। अघि हामीले पढ्यौँ नि, दाउद चाहिँ कसरी गएको थिएछ त्यो ठाउँमा? दाउद चाहिँ भागेर उम्केर गएको थियो, उम्केर गएको थियो। पहिलो सामुएल 19:18 लेखेको छ। तर पहिलो सामुएल 15:34 पदमा चाहिँ बाइबलले भनेको छ सामुएल चाहिँ त्यहाँ गएर बस्थ्यो भनेको छ। कतिजना चाहिँ भागेर उम्केर पुग्छ त्यो ठाउँमा, अनि त्यहाँबाट फेरि निस्केर गइसकेपछि के हुन्छ, फेरि ऊ भगाइको ठाउँमा जान्छ। तर कतिजना चाहिँ नि त्यो ठाउँमा गएर बस्नु सिक्छ, त्यो ठाउँमा गएर बस्नु सिक्छ। अन्त त्यो कुरालाई चाहिँ भजन सङ्ग्रह 112 दाउदले फेरि लेखेको छ। त्यो भजनलाई अघि भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 112लाई अब यहाँ हेर्दै गर्दाखेरि नि उसले त्यहाँको डिस्क्रिप्सन दिएको छ नयोतको। एकछिन खोल्नुहोस् त, यो लास्ट पढ्न चाहन्छु म, त्यसको बादमा हामी प्रार्थनामा जानेछौँ। सो आज मेरो प्रार्थना यो छ कि हामी त्यो नयोतको ठाउँमा पुग्न सकौँ। फिजिकल एबन्डेन्स, सांसारिक हिसाबले मटेरियलिस्टिक मतलब प्रशस्तताको कुरा गरेको होइन, भौतिक प्रशस्तताको कुरा गरेको होइन, तर यो आत्मिकी प्रशस्तताको कुरा गरेको हो, जहाँ चाहिँ हामी जान सक्छौँ, जहाँ चाहिँ हाम्रो साँच्चीकै रिसोर्स छ, जहाँ चाहिँ साँच्ची नै जुटाइन्छ, परमेश्वरको डाँडामा चाहिँ जुटाइने छ भनेर जसरी अब्राहमले के गर्यो, गवाई दियो। तर त्यो डाँडासम्म जानु हामीलाई आवश्यक पनि छ। सो यहाँ हेर्नुहोस् है, भजन सङ्ग्रह 112 अध्याय खोल्नु सबैले, नानीहरू पनि खोल, नसुत ननिदाउ, खोल भजन सङ्ग्रह 112। अब म नाम काटेर भन्छु है फेरि निदाउनेहरूको यहाँ। अब यहाँ भजन सङ्ग्रह 112 के लेखेको रहेछ भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। हेर्नुहोस् त कस्तो शक्तिशाली कुरा लेखेको छ यहाँ। जसले चाहिँ परमप्रभुको भय मान्छ नम्बर 1, र जो चाहिँ उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। अब कतिजना चाहिँ आज्ञा भङ्ग गर्नुमा लागेको छ, होइन हौ त्यो भनेको त यस्तो पो भनेको त तिमीहरूले नबुझेको पुरानो ओल्ड डेटेड पहिलाको रेडियोहरू भनेर मतलब भनिरहेको हुन्छ है। होइन, वचनले त्यसरी भनेको छैन। वचनले चाहिँ भन्दैछ उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ, त्यसको वंश देशमा शक्तिशाली हुन्छ अरे। त्योबाट आउने छोराछोरी पनि शक्तिशाली हुन्छ अरे, वंश पनि। र तपाईँले नि तपाईँको छोराछोरीको लागि ब्याङ्कमा करोडौँ रुपियाँ थुपार्न सक्नुहुन्छ, त्यो करोडौँले पनि ऊ शक्तिशाली हुनसक्छ केही समयको लागि। तर नि परमेश्वरको आज्ञा सिकाउनु भने चाहिँ सधैँको लागि शक्तिशाली हुन्छ, सधैँको लागि। त्यसले गर्दा यो आज्ञालाई सिक्न जरुरी छ।
यो आज्ञालाई बुझ्न जरुरी छ। सो वचनमा भन्दैछ, त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ र त्यसको घरमा धन सम्पत्ति रहन्छन् र त्यसको धार्मिकता सदा रहिरहन्छ। सो उसको घरमा धन सम्पत्ति रहन्छ भनेको छ। सो त्यो नैयोतको ठाउँ चाहिँ त्यस्तै थियो, त्यहाँ धन सम्पत्तिको केही पनि अभाव हुँदैन थियो, तर कोही पनि लोभी हुँदैन थियो। फेरि यो मेरो हो भन्ने हुँदैन थियो। प्रेरितहरूको समयमा पनि के थियो, धन सम्पत्ति प्रशस्त थियो, तर यो मेरो हो भन्ने थिएन कसैको पनि। के थियो त्यो? साझा थियो, साझा थियो। अब त्यति बेलाको त्यो भवनको महिमा भन्दाखेरि चाहिँ हग्गैको किताबले भन्छ पछाडिको महिमा चाहिँ अझै ठुलो हुन्छ भनेपछि चाहिँ अब हामीले यो सिद्धान्तलाई बुझ्न अनि यसलाई अप्लाई गर्न चाहिँ आवश्यक छ। अनि यहाँ वचनले भन्दैछ, उदार चित्तले ऋण दिने सोझा मानिसहरूको निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मीजन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहिरहन्छ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। त्यो नैयोतमा बसे नि, साउल खेद्नु आउँदैछ अरे, मार्नु आउँदैछ अरे, दाउद नि अत्तालिनै परेन, सामुएल कहिले पनि अत्तालिएन। किन? उनीहरू कहाँ थियो? नैयोतमा थियो। उनीहरूलाई थाहा थियो त्यहाँ जो पनि आउँछ उनीहरू के हुन्छ, पवित्र आत्माले भरिन्छ भनेर थाहा थियो उनीहरूलाई। सो नराम्रो खबरदेखि डराउनै पर्दैन। यदि हाम्रो जीवन चाहिँ नि, यदि हाम्रो घर चाहिँ नैयोत हो भने नि हामी नराम्रो खबरदेखि डराउनु पर्दैन। तपाईँको विरुद्धमा आउनेहरू पनि नि पवित्र आत्माले भरिन थाल्छ, उनीहरूको लाइफ चेन्ज हुन थाल्छ, उनीहरूले कुरा बुझ्न थाल्छ। आज नि हाम्रो प्रेयर नम्बर 20, प्रार्थनाको 20औं बुँदा चाहिँ के छ भने नि, विरोधीहरू पनि खेतालामा परिणत होस् भनेर छ। अब चाहिँ हामी यो प्रार्थना गर्दैछौँ, विरोध गर्नेहरू पनि नाश भइजाओस् होइन, उनीहरू पनि खेतालामा परिणत होस्। किनभने जब उनीहरू नैयोतमा आउँछ नि, they will be filled with the Holy Spirit. तपाईँको घर, तपाईँको जीवन चाहिँ नैयोत बनिनुपर्छ। हामीले यो कुरालाई याद राख्नुपर्छ। मेरो जीवन भन्नुहोस् त, मेरो जीवन नैयोत बनिनुपर्छ। हाम्रो जीवन नैयोत बनिनुपर्छ। सुन्नुहोस् है। सो यहाँ त्यसै भन्दैछ, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, स्थिर रहन्छ। खबर आउँदैन होइन, अशुभ खबर आउँदैन होइन, शत्रुले खबर पठाउँदैन होइन, पठाउँछ, तर त्यति बेला पनि त्यो मान्छे स्थिर रहन्छ अरे। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्तमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारसित दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छन्। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। अनि यसलाई देखेर दुष्टको चाहिँ हालत के हुन्छ अरे? दुष्ट मानिस यो देखेर कुडिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछन्। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। यदि म दुष्ट मानिस छु भने चाहिँ नि मेरो अभिलाषा चाहिँ निष्फल हुन्छ। भलाइ गर्नु जानेर पनि गर्दैन भने त दुष्टकै क्याटेगोरीमा आइहाल्यो नि त। याकुबको किताब 4 अध्यायले भन्छ, जुन चाहिँ मान्छेले भलाइ गर्नु जानेर पनि गर्दैन त्यो चाहिँ पाप लाग्छ त्यसलाई भनेको छ। अब दुष्टहरू चाहिँ दाडा किर्नु मात्रै हो, दाडा किट्नु मात्रै अरे। अनि के भन्दैछ, त्यसको अभिलाषा पनि निष्फल हुन्छ। सो यो कुरालाई नि कोरिन्थीले पनि भने त्यो, यो कुरालाई कसले अभ्यास गरिरहेको थिएछ? कर्नेलियसले अभ्यास गरिरहेको थिएछ न्यू टेस्टामेन्टमा। यो कुरालाई नि प्रेरितहरूले अभ्यास गरिरहेको थियो न्यू टेस्टामेन्टमा। अनि जतिजनाले पनि यो कुरालाई अप्लाई गर्यो उनीहरूको लाइफमा, उनीहरूको लाइफमा माइटी भिजिटेसन्सहरू खोल्यो। माइटी। अहिले कसैलाई यस्तो भन्यो भने चाहिँ मनपर्छ, म यति बेला प्रार्थना गर्छु आजदेखि तपाईँको घरमा स्वर्गदूत खोलिन्छ, मजा लाग्छ हामीलाई। किन? फ्रीमा हो नि त, फ्रीमा हो, ए फ्रीमै खोलिने रहेछ स्वर्गदूत भनिकन। तर नि स्वर्गदूत कति बेला कर्नेलियसको घरमा आएको छ हेर्नुहोस्, स्वर्गदूत कति बेला दानियललाई भेट्न आएको छ हेर्नुहोस्। नैयोत कसरी बन्यो हेरौँ हामी यो कुरालाई। अबको एन्ड डेजको नि revival, son of the new oil, नयाँ तेलको छोराहरू चाहिँ नि त्यो ठाउँभित्र जान्छ। They will learn, उनीहरूले सिक्छ। त्यही कुराको तालिम हामीले पाइरहेका छौँ, अहिले सिकाइँदैछ। यो कुराको तालिम जब हामी लिन्छौँ नि हृदयबाट भित्रबाट विश्वासको साथमा, त्यो भिजिटेसन्सहरू चाहिँ हाम्रो जीवनमा खोलिन्छ। अनि कर्नेलियसको कारणले गर्दाखेरि चाहिँ के भयो, उसको कारणले गर्दाखेरि अरू युरोपमा अझै प्रभुको काम बढेर गयो। एउटा रेजिमेन्ट डल्लै, एउटा इटालियन रेजिमेन्टभित्र नै परमेश्वरको ठुलो जागृति आउन थाल्यो। किन भन्दाखेरि चाहिँ स्वर्गले चाहिँ त्यस्तै मान्छेहरूलाई हेरिरहेको छ। सो दाउद त्यो ठाउँ बाई चान्स पुगेको थियो, तर सामुएल चाहिँ त्यहाँ अबाइड गर्थ्यो। सो हामी बाई चान्स पुग्ने मानिसहरू होइन, तर हामी त्यहाँ अबाइड गर्नुपर्छ। अनि दाउदले नि त्यसको बादमा भजन लेख्न थाल्यो, त्यो अनुभवलाई लिकन कस्तो चाहिँ थियो त्यो ठाउँ उसले लेख्नु थाल्यो, उसले बताउन थाल्यो। अनि त्यो मिस्ट्रिजहरू आज हाम्रो अगाडि पनि खोलिएको छ। मेरो प्रियहरू, आज मेरो प्रार्थना यो छ, अब यो भिजिटेसन्सहरू हाम्रो जीवनमा खोलिनको लागि हामीहरू व्यवहारिकतामा आउन सकेको होस् भनिकन मेरो प्रार्थना यो छ। जब हामी व्यवहारिकतामा आउँछौँ तब साँच्चै नै यो भिजिटेसन्सहरूलाई परमेश्वर स्वर्गले खोल्छ। किनभने यदि दानियलको जीवनमा भयो, यदि सामुएलको जीवनमा भयो र यदि कर्नेलियसको जीवनमा भयो भने चाहिँ यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। सो यदि उनीहरूको जीवनमा भएको छ भने चाहिँ मेरो जीवनमा पनि it can take place, provided म अघि दाउदले भनेको जस्तै म तपाईँको आज्ञालाई के गर्छु, म त्यसमा ज्यादै प्रसन्न हुनेछु। यदि हामी भन्छौँ भने चाहिँ त्यो कुरालाई हामी पनि हाम्रो जीवनमा विटनेस गर्न सक्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। सबैजना यति बेला मुख खोलिकन हामी प्रार्थना गरौँ। अनि यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले के भन्नुहुने? निस्वार्थीपनलाई हामी त्याग, हाम्रो जीवनमा भएको निस्वार्थीपन, हामीले विथहोल्ड गरेर राखेको कुराहरूलाई हामी रिलिज गर्न जानौँ। हाम्रो प्रार्थना पनि त्यसमध्ये एउटा शक्तिशाली ठाउँ हो। धन रुपियाँ पैसाको मात्रै कुरा गरेको होइन, त्यो त सानो ठाउँ हो, तर हाम्रो प्रार्थना यो लगानी एउटा शक्तिशाली ठाउँ हो। सो आज किफायतीसँग नछरौँ, हामी प्रभुलाई भनौँ, प्रभु आज चाहिँ म प्रशस्तसँगले छर्छु, अबदेखि म प्रशस्तसँगले छर्छु, म छर्न छोड्दिनँ, मैले जब पनि छर्ने मौका पाउँछु म छर्छु। है, हामी भनौँ यो कुरालाई। जब हामी यो गर्न थाल्छौँ नि, परमेश्वरको ठुलो महिमालाई हामी देख्न थाल्दो रहेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, आज जसरी हामीले तपाईँको वचनबाट यो नैयोत भन्ने ठाउँ के हो भन्ने कुरालाई देख्यौँ प्रभु, त्यो ठाउँमा जब हामी पुग्दो रहेछौँ, हामी शत्रुसँग डराउँदैन रहेछौँ। प्रभु, दाउद साउलदेखि भागिरहेको थियो, तर जब ऊ नैयोतमा आयो, उसलाई खेद्नु आउने चारैवटा दल चाहिँ पवित्र आत्माले भरिए। प्रभु, त्यो ठाउँ निस्वार्थीपनको ठाउँ थियो। त्यो ग्राउन्ड प्रभु, it was the ground of giving. त्यो चाहिँ दिने एउटा ठाउँ थियो, त्यो चाहिँ स्वार्थलाई मार्ने एउटा ठाउँ थियो, त्यो चाहिँ नम्र हुने ठाउँ थियो, त्यो चाहिँ परमेश्वरले हेबिटेसन बनाउनु भएको ठाउँ थियो। प्रभु, तपाईँले भन्नुभयो आफैले यशायाको किताब 66 अध्यायमा भन्नुभयो, स्वर्ग चाहिँ मेरो सिंहासन हो अनि पृथ्वी चाहिँ मेरो पाउदान हो। तिमीहरूले मेरो निम्ति हेबिटेसन कहाँ बनाउने, नैयोत कहाँ बनाउने? म चाहिँ त्यही मानिससँग आएर बस्छु जसको हृदय चाहिँ नम्र छ अनि जो चाहिँ मेरो वचनमा काँप्छ भन्नुभएको छ। हे पवित्र आत्मा, आज हामीले तपाईँको वचनलाई सिक्दै गर्दाखेरि यदि कर्नेलियसको घरमा भएको सबैजना मानिसहरू पवित्र आत्माले भरिएको थियो भने प्रभु, यदि प्रभु त्यो नयोतमा आउने सबै शत्रुहरू पवित्र आत्माले भरिएको थियो भने प्रभु, मरियम साँच्चै नै एलिसिबाको घरमा जाँदै गर्दाखेरि मरियमको प्रेजेन्सले प्रभु आज एलिसिबा पवित्र आत्माले अनि गर्भमा भएको बालक पवित्र आत्माले भरिएको थियो भने प्रभु, यो घटना अब फेरि हाम्रो जीवनमा पनि घट्न सक्छ। तर तपाईँको वचनले त हामीलाई यो प्रतिज्ञा गरेको छ कि पछिल्लो झरी चाहिँ अघिल्लो झरी भन्दाखेरि पनि ठुलो हुन्छ भनिकन। प्रभु, हामी यो लेटर रेनको लागि हामीले गर्नुपर्ने कुराहरूलाई हामी गर्न सकौँ। हामी पहिलो त हामी हाम्रो स्वार्थलाई त्याग्न सकौँ। इभन आज पनि प्रार्थना गर्दै गर्दाखेरि हामी पुरा प्रशस्तसँग साथमा प्रभु हामी छर्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु। आज जसरी हामी प्रार्थना गर्छौँ पवित्र आत्मा, हामी किफायतीसँगले छर्ने होइन, तर प्रशस्त मात्रामा छर्ने व्यक्ति बनिन सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।